नमस्कार, welcome to the Chirfar Premium Podcast supported by Garima Capital. आज हामी एकजना अनुभवी लगानीकर्तासँग कुराकानी गर्दैछौँ, दीपक रत्न शाक्य, जो 15-17 वर्षदेखि नेपालको सेयर बजारमा एक्टिभली पार्टिसिपेट हुनुहुन्छ। विभिन्न उतार चढावहरूलाई उहाँले निहाल्नु भएको छ र विशेष गरी उहाँको शैली चाहिँ अर्थतन्त्रलाई र विभिन्न त्यसका फ्याक्टरहरूलाई चाहिँ विश्लेषण गर्ने, त्यसलाई हेर्ने उहाँको आफ्नै छुट्टै एउटा नजर छ, दृष्टिकोण छ, नजरिया छ। नेपाल सेयर धनी सङ्घको सदस्य पनि हुनुहुन्छ उहाँ। विभिन्न नियमनकारी निकायहरूसँग सेयर बजारका विषयमा, अझ भनौँ पुँजी बजारका विषयमा, विभिन्न विषयहरूमा चाहिँ कसरी अघि बढ्न सकिन्छ त भन्ने छलफलहरूमा पनि उहाँले अन्तर्क्रियात्मक रूपमा भाग पनि लिनुहुन्छ। अहिलेको जुन यो पृष्ठभूमि छ, नयाँ बजेट आउँदैछ, नयाँ सरकारको धितोपत्र बोर्डले पनि नयाँ अध्यक्ष पाउँदैछ, कसरी अघि बढ्नु पर्ला त धितोपत्र बोर्ड, सरकारले के के कुरामा सम्बोधन गर्नु पर्ला र मुख्य कुरा भनेको अहिले सर्वसाधारण आम जनतासँग पैसा छैन, ब्याङ्कमा पैसा थुप्रिएको छ, त्यो पैसालाई चाहिँ आम जनताको खल्तीसम्म ल्याउन यदि सकियो भने त्यसले बल्ल डिमान्ड क्रिएट गराउँछ र त्यसरी डिमान्ड क्रिएट भइसकेपछि बल्ल के हुन्छ, अर्थतन्त्र चलायमान हुन्छ। यो विषयलाई सरकारले सम्बोधन गर्ला त? यदि गरेको खण्डमा त्यसले सेयर बजारमा पनि साँच्चीकै राम्रो प्रभाव पार्नेछ। विभिन्न विषयमा आज हामी खुलेर कुराकानी गर्दैछौँ। कस्तो रहला अबको माहौल, विशेष गरी सबैको चासोको विषय, सबैजना कन्फ्युजनमा रहेको विषय, सेयर बजार अब कसरी अघि बढ्ला त? आउनुहोस् हामी कुराकानीतर्फ लागौँ। हाम्रो एउटा नयाँ सेसन सुरु हुँदैछ, Basic to Advance, Zero to Hero भन्ने सेसन। जो जो साथीहरूले पहिला पनि लिनुभयो कोर्स, उहाँहरूको एकदमै राम्रो रेस्पोन्स छ, राम्रो प्रतिक्रिया छ। नयाँ सेसन सुरु गर्दैछौँ हामी। जेठको 18 देखि 10 दिनको सेसन हुन्छ यो। साँझ 6 बजीदेखि 8 बजीसम्मको 2 घन्टाको अनलाइन फिजिकल दुवै तपाईँले यसमा एटेन्ड गर्न सक्नुहुन्छ। विशेष गरी तपाईँलाई केही पनि थाहा छैन मार्केटको बारेमा, जिरोदेखि हामी सुरु गर्छौँ र यसलाई चाहिँ तपाईँको एउटा मिडियम लेभलसम्म लैजान्छौँ। तपाईँ आफैलाई पनि त्यसपछि अथवा तपाईँको कोही फ्यामिली मेम्बर, आफ्नो छोराछोरी, श्रीमती अथवा कसैलाई चाहिँ सेयर मार्केटको बारेमा बुझ्नु, मलाई बुझाइदिएन भनेर कसैले भनिरहेको छ भनेदेखि तपाईँले यो क्लास चाहिँ रेकमेन्ड गर्न सक्नुहुन्छ। मैले भनिहालेँ बेसिकदेखि इन्टरमिडिएट लेभलसम्मको क्लास हो। यदि तपाईँ लिन चाहनुहुन्छ यो क्लास भनेदेखि चाहिँ तपाईँले यसमा वाट्सएप नम्बर राखिदिन्छौँ हामी यो भिडियोको डिस्क्रिप्सनमा, त्यसमा वाट्सएप गर्न सक्नुभयो र त्यही नम्बरमा तपाईँले अफिस टाइममा कल पनि गर्न सक्नुभयो। सर नमस्कार।
नमस्ते।
यो पोडकास्टमा चाहिँ पहिलेदेखि धेरै अगाडिदेखि सरसँग गफ गर्ने मेरो चाहिँ चाहना थियो।
हजुर,
बिचमा के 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 हुँदै गयो र अहिले मलाई लाग्छ हामी एकदमै सही समयमा छौँ, किनकि बजेट पनि अगाडि छ, धितोपत्र बोर्डले नयाँ अध्यक्ष पनि पाउँदैछ।
टाइम मिलेन। राइट।
सरको यति लामो एक्सपिरियन्स, केही भनिदिनु न आफ्नो बारेमा, तपाईँको यो एक्सपिरियन्सको कुरा, यो सेयर मार्केटको एक्सपिरियन्स अनि गभर्मेन्ट जबमा पनि हुनुहुन्थ्यो, सरकारी सेवामा पनि, त्यहीँबाट जाउँ हामी।
हजुर, पहिला कुनै समयमा चाहिँ म सरकारी भनेर ठ्याक्कै निजामतीतिर होइन कि संस्थानतिर थिएँ।
हजुर
त्यस अन्तर्गत अब मैले गरेको ठुला प्रोजेक्टहरूमा भन्नु पऱ्यो भनेदेखि सुरुमा म जोइन गरेको यङ हुँदाखेरि जोइन गरेको एउटा मेलम्ची खानेपानीमा हो।
हजुर
अनि त्यसपछिबाट अलिकति ठुलो प्रोजेक्टमा गरेको भनेको काठमाडौँ हेटौडाको टनेल र यो अहिलेको चाहिँ जुन फास्ट ट्र्याक भनेर काठमाडौँ निजगढ छ नि, त्यति बेला चाहिँ यो बागमती कोरिडोर रोड भनेर त्यसको फाइनेन्सियल भाइबिलिटी स्टडीको टिम लिडर भएर काम गरेको,
हजुर, निजगढ फास्ट ट्र्याक। ए हजुरले चाहिँ फाइनेन्सियल
भाइबिलिटीको टिम लिडर।
ए, ओके ओके, त्यसमा के के काम पर्छ सर त्योभित्र?
त्यसभित्र चाहिँ यो चाहिँ त्यति बेला के थियो भनेदेखि एउटा सरकारसँग हामीहरूको पहिलेदेखिको मानसिकता, अब हामी नेपालीहरूसँग पैसा छैन, हामीले मागेर प्रोजेक्ट चलाउनुपर्छ, यत्रो चाहिँ अर्बौँ रुपियाँ चाहिँ पैसा त अब सरकारसँग छैन, सानोतिनो प्रोजेक्टहरू गर्नलाई मात्र राजस्वबाट भ्याउँछ, यो ठुलो प्रोजेक्टको लागि कुनै दाता अथवा कुनै इन्भेस्टर हामीलाई कन्ट्री बाहिर खोज्नुपर्छ भनेको ठाउँमा यहीँ इन हाउसकोबाटै फाइनेन्सिङ गरेर यो कम्प्लिट गर्न सकिन्छ कि सकिँदैन, अनि त्यो प्रोजेक्टको चाहिँ IRR internal rate of return चाहिँ 24 थियो।
हजुर
त्यसले चाहिँ अब त्यो इन्टरनल रेट अफ रिटर्न चाहिँ 24 भए पनि बुटमा बनाउने बेलामा त बुटले कलेक्ट गर्ने भनेको त टल ट्याक्स मात्रै हो नि त। त्यसले गर्दा अरू इकोनोमी बुस्ट हुने, त्यसपछि मानिसहरूको ट्राभल टाइम घट्ने, अग्रम बग्रम बेनिफिट भन्दा अरूले लिने चिज हो नि त।
हजुर हजुर।
भनेको टल मात्र उठाउँदाखेरि उसलाई चाहिँ भ्याउँछ कि भ्याउँदैन त, डाइरेक्ट टलबाट उठ्ने पैसा कति उठ्छ र भ्याउँछ कि भन्नु हेर्दाखेरि जम्मा त्यसको आइआरको 12% मात्रै आएको, त्यो 24 भएको चिजको 12मा झऱ्यो, झन् कि 50% मात्र डाइरेक्टमा उठ्दो रहेछ कि।
ए ए ए हजुर
त्यति गर्दाखेरि पनि त्यति बेला चाहिँ ब्याङ्कको ब्याज चाहिँ झन्डै 12%को वरिपरि थियो। अनि त्यो बेला अलिकति त्यही टाइममा स्टडी गर्दा गर्दै पहिलो टाइम होला स्ट्यान्डर्ड चार्टर ब्याङ्कले 10% ब्याजमा होम लोन निकालेको थियो।
हजुर।
त्योभन्दा पहिले चाहिँ यसरी लङ टर्म चाहिँ लोन दिने भन्ने चिज नै थिएन। त्यति बेला मैले एनआरबीसँग पनि कन्सल्ट गरेको थिएँ कि यो हामीहरूको चाहिँ जहिले पनि अहिले पनि तपाईँहरूलाई हाइड्रो पावर प्रोजेक्टमा हेर्नुभयो भनेदेखि हाम्रो नेपाली इन्भेस्टरले के सोच्छन् भनेदेखि ब्याङ्कसँग गएर ल्याप्चे लगाएपछि मेरो क्यास फ्लो म्यानेज भयो भनेर सोच्छन् नि।
ए
100% रङ चिज,
किन
गलत चिज हो यो,
गर्ने त त्यही हो नि, ब्याङ्कबाट लोन लिने त्यसरी कस्तो के हुन्छ र?
होइन। तपाईँले चाहिँ ब्याङ्कको लिखत पढ्नुहोस् है। म त कहिलेकाहीँ ब्याङ्कर्सहरूलाई भन्ने पनि गर्छु कि तपाईँहरूको जुन चाहिँ लिखत छ त्यो सब त्यसको मिनिङ डिटेल बुझेर मानिसहरूले पढ्यो भनेदेखि अहिले लोन लिएकाहरूमध्ये 99%ले लोनै लिँदैन भन्छ। त्यहाँ पढ्नुहोस् त, ब्याङ्कले मागेको भर्खर फिर्ता दिनेछु भनेर लेखा हुन्छ।
ब्याङ्कले त जुनसुकै बेला माग्न सक्ने भयो त्यसको अर्थ।
किन त्यो उसले किन माग्छ त भन्दाखेरि डिपोजिटरले डिपोजिट राखेको चिज उसले मागेको भर्खर फर्काउनु पर्ने छ भनेछ। भनेको उसको स्रोतमै डिपोजिटरले मागेको बेला फर्काउनु पर्ने पैसा प्रोजेक्टको लागि फाइनेन्स गरेर तपाईँ कसरी क्यास फ्लो म्यानेज हो त?
ओके, ठिक, त्यही त।
दिनै सक्नुहुन्न नि। यही क्राइटेरिया भएपछि अब हामीलाई त त्यति बेला मिनिमम पनि 15 वर्षलाई त चाहियो पैसा। त्यो पैसा चाहिँ त्यो बेला नबिल ब्याङ्कसँग पनि सल्लाह गरेँ, स्ट्यान्डर्ड चार्टर ब्याङ्कसँग। हाम्रो त म्याक्सिमम् 2-3 वर्षको फिक्स डिपोजिट हो, अझ त सेभिङको पैसा हो, त्यो पैसाबाट तपाईँहरूलाई 15 वर्षको ग्यारेन्टीमा पैसा दिन सकिँदैन भनेपछि फन्ड कहाँ छ त हेऱ्यो, त्यो सञ्चय कोषसँग गर्ने कि अब कता छ भनेर ती सर्च गर्ने बेलामा अनि त्यति बेला जुन मैले अन्डरस्ट्यान्डिङ गरेँ नि, त्यति बेला मेरो पिक्चर के क्लियर भयो भनेदेखि हामीलाई एकदमै सरकारले भयो अथवा जुन दात्री निकायहरू भनौँ उहाँहरूको मैले विरोध गरेको होइन कि हामीलाई एउटा भ्रमजालमा राखेको रहेछ। हामीसँग पैसा छैन, हामीसँग रिसोर्स छैन, हामी बाहिरकोमा डिपेन्डेन्ट नभइकन केही गर्न सक्दैन भन्ने चिज राख्यो नि। यसले गरेर हाम्रो विकास चाहिँ निकै पछाडि धकेलेको महसुस भयो कि।
जस्तै त्यो यो कुरा हामी जुन गरिरहेको छौँ यो चाहिँ तपाईँको यो फास्ट ट्र्याकको कुरा हो, यो अरू अरू सबै प्रोजेक्टहरूको, बुट प्रोजेक्टको।
फास्ट्यागको मात्र सबै अल बुट प्रोजेक्टहरू। अब जुन सरकारले अहिले पनि भनेको छ हामी 20,000 मेगावाट चाहिँ बनाउँछौँ भनेपछि 20,000 मेगावाट बनाउनलाई मिनिमम पनि हामीलाई 100 खर्ब पैसा चाहिन्छ भन्नुभएको छ। त्यो पैसा कसरी जुटाउने भन्नेतिर गइरहेछौँ। सबैले समस्या त त्यहीँ देख्छ नि त।
हो।
भनेदेखि सरले पनि अहिले मैले भन्यो भनेदेखि यो त मेन हाम्रो च्यालेन्ज भनेकै फन्डको कुरो हो भन्ने लाग्ला सर, समस्या त्यहाँ होइन। यदि तपाईँसँग त्यसको रिपेमेन्ट गर्ने क्यापेसिटी छ, यदि प्रोजेक्टलाई राम्ररी फर्मुलेट गर्यो, तपाईँहरूलाई हाई यिल्डमा चाहिँ त्यसलाई चाहिँ कम्प्लिट गर्ने तपाईँसँग विश्वास दिलायो भनेदेखि इन्टरनेसनल मार्केटदेखि लिएर डोमेस्टिकमा यति पैसा छ सर, पैसा आफै तपाईँलाई खोज्दै आउँछ सर।
मुख्य कुरा रिटर्नको चाहिँ ग्यारेन्टी गर्न सक्नु पऱ्यो।
100 खर्ब पनि केही पनि होइन। भनेदेखि मेन हाम्रो गरेको के त भनेदेखि प्रोजेक्ट फर्मुलेसन नै गल्ती छ हाम्रो।
ए
किन म त्यो भन्छु सरलाई भनेदेखि अब बनाउने मेलम्चीको प्रोजेक्ट भन्यो, त्यो खानेपानी प्रोजेक्ट हो सर।
प्लिज। हजुर।
सुरुङ खन्यो, त्यहाँबाट पानी बगाइदियो, सिद्धियो है। कुलेखानी प्रोजेक्ट भन्यो, डुलो खन्यो, पानी तर्काइदियो, हाइड्रो पावर निकाल्यो, सिद्धियो। त्यो खानेपानीको, यो हाइड्रो पावरको। अर्को कुनै चाहिँ हाइवेको प्रोजेक्ट भन्यो, के त भनेदेखि जम्मा एउटा फोल्डले तपाईँलाई चाहिँ बढी दिएको त सबभन्दा राम्रो प्रोजेक्ट भनेको त हाम्रो फास्ट्र्याक हो। होल नेपालको रोड नेटवर्कमा ओमेगाको घाँटी जोड्ने अवस्था त हाम्रो जियोग्राफिकल कन्डिसनले नेपालमा मात्र क्रिएट भएको हो, वर्ल्ड वाइड कहीँ पनि हुँदैन। जहाँ पनि तपाईँलाई टल रोड हेर्नुभयो भनेदेखि माथिपट्टि ओभरहेड ब्रिजमा चाहिँ टल रोड चल्या हुन्छ, प्यारलली तल चाहिँ फ्री रोड चल्या हुन्छ। फ्री रोडसँग कम्पिटिसन गर्नुपर्छ उसले, मोनोपोली चाहिँ तलमा दिन पाइँदैन सर।
हजुर।
अनि मैले त्यही कुरो चाहिँ को रिपोर्टमा त्यो थाहा पाएपछि, हाम्रो यो स्ट्राटेजिक पोइन्ट भएको थाहा पाएपछि यो चिज चाहिँ आर्मीलाई बनाउनु तिर्नुपर्छ मैले नै लेखेर दिएको थिएँ। तर त्यति बेलाको चाहिँ हाम्रो पोलिटिकल बडीहरूले होइन कुन चाहिँ संस्था बाहिरकोले बनाइदिन्छ भन्दै खोज्दैमा 8-10 वर्ष बितायो। भनेको त्यसले गर्दाखेरि टाइम डिले भएपछि कस्ट ओभर रन भयो, प्राइस ओभर रन, प्रोजेक्टको कस्ट नै अहिले खर्बौँ रुपियाँमा पुग्यो।
अहिले त आर्मीले बनाइरहेको छ नि। हो।
त्यति बेला जस्ट केही अर्बमा सिद्धिन सक्ने प्रोजेक्ट त हामीले खर्बौँमा तिर्नु पऱ्यो नि त, टाइम डिले भएको। अहिले पनि हाइड्रो पावरमा त्यही नै हो नि त, जुन सोलर इनर्जीको चाहिँ कस्ट चाहिँ एनुअली डिक्रिज भइरहेछन्, तर यो हाइड्रो पावरको कस्ट चाहिँ एनुअली इन्क्रिज भइरहेछन्।
हजुर।
भन्दाखेरि अबको केही वर्षभित्र हामीले यो चाहिँ हाइड्रो पावर लन्च गरेनौँ भनेदेखि यो हाइड्रो पावर हाम्रो चाहिँ जलस्रोत हुनेवाला छैन सर, जस्ट यो हाइड्रो पोटेन्सियलिटी मात्र हुन्छ कि स्रोत हुनलाई त तपाईँ त्यो विथ प्रफिटमा बेच्न सक्नु पऱ्यो नि सर।
हो नि, हो नि।
त्यसलाई क्यास गराउन नसक्यो त के त, त्यो क्षमता मात्रै हो सर, क्षमतालाई त हामी धनी हुँदैनौँ सर।
त्यही त, त्यही त।
त्यही भएर मैले जहिले पनि के भन्छ, हाम्रो त्यो बुढापाकाको टाइमदेखि हामीलाई एउटा जहिले पनि टिका लाउने बेला भन्छ नि, आयु आरोग्य सुखिता भवन्तु भनेर, जनताको आयु दीर्घायु हुनु पर्यो है, ऊ स्वास्थ्य राम्रो हुनु पर्यो र ऊ सुखी हुनु पर्यो।
हजुर।
त्यो हुने गरेर हाम्रो नियमहरू परिमार्जित गर्दै अगाडि बढ्नु पर्यो।
सेयर मार्केटमा सरको इन्भल्भमेन्ट चाहिँ कहिलेदेखि हो?
म करिब 18 वर्ष भयो होला, 17-18 वर्ष, राइट।
18 वर्ष भयो होला।
सुरुको अलिकति किनेको होला, अब त्यो मतलब भएन, आइपिओ भरेको त 2000 2001तिरबाट हो, अहिले 26 भयो भने 25-26 भयो, तर सेकेन्डरी मार्केटमा एक्टिभली भएको चाहिँ 18-19 वर्ष भयो।
25 वर्ष भइसक्यो। यत्रो वर्षदेखि मार्केटमा एक्टिभली इन्भल्भ हुँदै गर्दाखेरि चाहिँ तपाईँलाई लागेको कुरा चाहिँ सेयर मार्केट चाहिँ खासमा नेपालको सेयर मार्केट चाहिँ कस्तो मार्केट हो यो? अलिकति जो एकदम भर्खरै जसले बुझ्न खोज्दैछ अथवा बजारलाई चाहिँ के रहेछ बजार भनेर जान्न चाहनेलाई तपाईँले भन्नुपर्दा आफ्नो अनुभव कस्तो बजार हो यो?
अब मैले चाहिँ टु the point भन्नुपर्दा यो सेयर बजारले 3-4 चरणको फेस गरिसक्यो सर, होइन। 3-4 चरणको फेसमा अब पहिलाको बोल कबलबाट त्यसपछि अब कम्प्युटरमा के वाइड एरिया वान आएको थियो, वाइड एरिया नेटवर्क सुरुको त्यो आएको थियो, त्यसपछि यो सिडिएससीको चाहिँ बाट आएर अहिले हामीहरू चाहिँ यो आफैले कारोबार गर्न पाउने टिएमएसको लेभलमा आइपुगेका छौँ।
हजुर।
भन्दाखेरि अब पहिलाको चिजहरू उच्चारण गरौँ, त्यो इतिहास होला, त्यो थुप्रै पुराना साथीहरू मभन्दा पूर्वजबाट विभिन्न टाइममा बताइरहेको युट्युब भिडियो नै पाउनुहुन्छ होइन।
हो हो।
अब आजको दिनबाट टिएमएस चलाइराख्नेहरूलाई मैले फ्युचरमा लगेर चाहिँ हो दिने, पास चाहिँ अब धेरै नगरिराखौँ, पुरानो युट्युब भिडियोहरू नै हेर्दा हुन्छ होइन।
ओके, हजुर।
फ्युचरमा लगेर भन्नुपर्दा मैले के हुन्छ भन्दाखेरि जति पनि पहिलाको टाइममा क्राइसिसहरू आउने बेलामा जहिले पनि दोष कसलाई लाउँछ त भन्दाखेरि यो चाहिँ लगानीकर्ताहरू हल्लाको पछाडि दौडिन्छन् अनि आफ्नो पैसा गुमाउँछन् है, त्यही भएर यो चाहिँ हल्लाको पछि लगाएर चाहिँ यो सबै क्र्यास आएको हो भनेर क्र्यास आएको बेला त्यसरी गाली गर्छन्।
हजुर।
अनि जब मार्केट चाहिँ बुल हुन्छन्, अब बुल हुने बेलामा चाहिँ अब विभिन्न खालको चाहिँ घन्टी बजाउने काम चाहिँ नियामक निकायबाटै गरिन्छ।
कसरी?
तपाईँहरू पहिला एकचोटि चाहिँ मार्केट जहाँसम्म लाग्छ यो 500 हो कि 600मा चढ्दाखेरि हो, ढिँडोपत्र बोर्डले नै स्कुलको विद्यार्थीहरूलाई ल्याएर तपाईँहरू जानेर बुझेर मात्र सेयर किन्नुहोस्, त्यतिकै हल्लाको पछाडि नकिन्नुहोस् र प्ले कार्ड बोकेर बाटोमा र्याली सुद्धा गराएको थियो नि त सर।
जस्तो? ए 500-600 इन्डेक्स हुन त धेरै अगाडिको कुरा भयो।
त्यति बेला चाहिँ अब 1-200बाट बढेर आएको बेलामा भन्दाखेरि अहिले पनि के त भन्दाखेरि मार्केट चाहिँ बुल हुने बेलामा मात्रै हो सबैजना आउने, हाम्रो वान वे मार्केट पर्यो।
हजुर।
माथि गएको बेलामा चाहिँ बुलमा चाहिँ किन आउने? अब मलाई नै थाहा भइकन जुन बेला मार्केट 292 आउँदाखेरि मैले चाहिँ भने होला 15-20 जना साथीहरूलाई अब किन्ने बेला है किन्नुहोस् भने, कसैले पनि किनेन त्यो साथीहरूमध्ये है।
हजुर।
अझ मलाई के भन्छ क्या, खै हामीले सुनेको त योभन्दा तल आउँदैछ अरे है। जब मार्केट तल आउँछ तल जाने मात्र व्याख्या गर्छन् हाम्रो मिडियाको साथीहरूले पनि, जब माथि जान्छन् नि माथिको मात्र कुरा गर्छन्।
हजुर।
अहिले पनि हेऱ्यो भनेदेखि त्यो रोगबाट चाहिँ हाम्रो मिडिया चाहिँ अछुत छैन सर। नपत्या सरलाई अब अहिलेकै हालसालकै पनि त्यहाँ कमसेकम 10-12 जना त होला सर, युट्युबमा दिने। मार्केट हरियो भएको बेलामा माथि जानेको पोजिटिभ मात्र जोडेर न्युज दिनुहुन्छ, तल गयो भनेदेखि पोजिटिभ न्युज जोड्दैन, त्यसमा नेगेटिभ छ, के के छ नेगेटिभ मार्केटमा त्यो सबै जोडेर न्युज दिनुहुन्छ कि त्यसले त मिसलिड गर्यो नि त सर।
हजुर। हो।
अब मेरो अनुभवले भन्नुपर्दा जब मार्केट चाहिँ बटममा हुन्छ, क्र्यासमा हुन्छ, त्यो बेला किन्दाखेरि बढी फाइदा छ सर।
ए ओके, त्यो बेला किन्दाखेरि बढी फाइदा छ।
तर चाहिँ के भने
तर त्यो त्यही नै अन्तिम पोइन्ट हो भन्ने त त्यो अझ त्योभन्दा पनि तल खस्न सक्छ नि त।
सक्छ, त्यसको लागि त त्यो छ नि त। हामीहरूको जहिले पनि के भयो त भन्दाखेरि यो किन्ने चाहिँ मानिसहरू टेक्निकल एनालाइसिस गरेर फन्डामेन्टल गर्यो, आफ्नो क्यासको म्यानेजमेन्टबाट उसले बिर्सिनु भएको छ नि त, त्यो ठुलो पार्ट हो नि त।
हजुर,
तपाईँको क्यास म्यानेज हुने चाहिँ लेभलमा बस्नु पऱ्यो नि त।
त्यो चाहिँ कसरी बस्नु त्यो पनि भनिदिनुहोस् आफ्नो अनुभव, के गर्ने त्यसको लागि?
त्यसको लागि त के त, जहिले पनि मार्केट तल आउने बेलामा प्रायः चाहिँ 90-95% मानिसहरूको पैसा सिद्धिसकेको हुन्छ सर, 4-5 जना मात्र होला।
हो,
अनि त्यति बेला ब्रोकरले पनि सबै किसिमको टागेटा पनि गरे हुन्छ सर।
एकदम। त्यही भएर तल्लो लेभलमा बेच्नु पर्ने बाध्यता आइलाग्छ सबैलाई।
त्यही भएर उसले चाहिँ प्रफिट हुन्छ थाहा छ, तर किन्नै सक्दैन किनभने क्यास म्यानेज छैन नि त।
त्यही त, अब यो समस्या धेरैको छ। यो समस्याबाट चाहिँ मतलब अब जब यो किन्ने बेला हो भनेर थाहा हुन्छ धेरैलाई, तपाईँले भने जस्तो, तर त्यतिखेर फन्ड हुँदैन, पैसा हुँदैन, अब सेयर हुन्छ, माथि किनेको सेयर छ।
राइट राइट।
यस्तो नहुनलाई चाहिँ होइन, त्यो टाइममा चाहिँ किन्ने क्यापेसिटी हुनलाई चाहिँ के गर्ने त?
त्यति बेला पैसा कोसँग हुन्छ त, तपाईँ आफै भन्नुहोस् न।
जसले माथि बेचेर बस्यो उसँग होला, अथवा जसले पहिले सोचेर बस्यो
राइट। त्यो भनेको त थोरै थोरै मात्र हुन्छ, खालि हल्ला गर्ने मात्रै। फर्नाले चाहिँ यतिमा बचेर बसेको थियो, तल किन्यो भने त्यो कहिलेकाहीँ चाहिँ त्यो के भन्छ त्यो रफ देखाउनलाई पनि बनाए हुन्छ, तर वास्तविक हुँदैन सर। त्यसमा पैसा कहाँ हुन्छ त?
है, कोसँग हुन्छ पैसा? ब्रोकरसँग?
ब्रोकर त झनै टाइटमा हुन्छ सर।
कोसँग हुन्छ त्यतिखेर?
सरले हर्षद मेहताको त सुन्नुभएको होला सर। अब मैले गफला पनि हेरेको थिएँ, तिन चारचोटि दोहोऱ्याएर हेरेँ है।
हजुर हजुर।
त्यो चाहिँ के रहेछ त भन्दाखेरि पैसा त ब्याङ्कसँग हुन्छ नि त सर। हो, त्यो ब्याङ्कसँग पैसा ल्याउने चाहिँ बाटो र माध्यम र त्यो क्राइटेरिया चाहिँ पहिले नै तयार गरेर बस्नुपर्छ कि सर।
जस्तै कसरी?
अब तपाईँको अब लिमिट लिनुभएको छ भनेदेखि फुल लिमिट युज नगरेको हुनु पर्यो। फुल लिमिट युज गरिसकेको छ भनेदेखि खस्नुभन्दा अगाडि नै अथवा खसिरहेको टाइममा नै तपाईँलाई अर्को त्यसलाई लोन इन्हान्स गर्ने कि के गर्ने त्यसको लागि चाहिँ तयार गरेको हुनु पऱ्यो कि। अनि एउटै मात्र चाहिँ ब्याङ्कबाट लोन लिनु हुँदैन सर, मल्टिपल लिएको हुनु पऱ्यो।
लिमिट चाहिँ धेरैवटामा बनाएर राख्नु पर्यो। किन त्यस्तो?
राइट। एउटामा चाहिँ तपाईँ चाहिँ मार्जिनमा पऱ्यो भनेदेखि त्यो त चलाउन पाएन नि त। एउटामा अलिअलि मात्र चलाएर राख्यो भने त्यहाँ त मार्जिन पर्दैन नि सर। अनि त्यहाँ त थपेर फेरि अर्को लिन पाइयो होइन सर।
पाइयो पाइयो पाइयो।
अनि त्यो पैसा चलाउनुहोस्, अलिक किन्नुहोस्। जति चाहिँ पछि मार्केट फर्किनलाई नाफा आयो त्यसपछि अर्को मार्जिन परेको ठाउँमा त्यो लगेर चाहिँ टालिदिनुहोस्, अनि त्यहाँबाट पनि निकाल्नुहोस्
ऋण नै लिनु हुँदैन सेयर बजारमा नि, कहाँ ऋण लिएर पैसा हाल्ने हो र भन्नेहरू धेरै छन् नि। तपाईँ त ब्याङ्कको पैसा चलाउनुहोस् भन्नुहुन्छ अनि।
सर। सेयर बजारमा यदि तपाईँ मल्टिफोल आम्दानी गर्नुहुन्छ चाहनुहुन्छ भनेदेखि ऋण नलिकन मल्टिफोल चाहिँ हुँदैन सर, लेभरेज त चाहिन्छ सर।
तपाईँको आफ्नो केही अनुभव छ त्यो सम्बन्धमा? ऋण लिएर राम्रो गर्नु भएको छ, तपाईँले लिनु भएको छ कि छैन ऋण?
अब यसमा चाहिँ के भनेदेखि विभिन्न टाइम फ्रेममा विभिन्न हुन्छ सर। सबै चिज हेऱ्यो भनेदेखि जुन बेला मार्केट चाहिँ क्र्यास भएको छ नि सर, त्यति बेला चाहिँ बढाएको चाहिँ सेयरहरूले चाहिँ राम्रो प्रफिट दिएको छ त्यति बेला बढायो। तर जुन सेयरहरू चाहिँ पालेर राखेको छ त्यसले चाहिँ त्यो मार्जिन कलको चाहिँ चपेटामा चाहिँ त्यो एकदम प्यानिक पनि दिएको छ।
हजुर।
तर अहिलेसम्म मैले चाहिँ मेरो ट्रेडमा त्यति मैले स्टप लस चाहिँ त्यति गरेको छैन, ब्यालेन्स गर्दै आएको छु।
तपाईँ के गर्नु, एभरेज गर्नुहुन्छ, ब्यालेन्स गर्दै जानुहुन्छ?
होइन, एभरेज पनि होइन, करिब करिब चाहिँ मेरो फन्डामेन्टलतिरै हुन्छ तपाईँले लोन लिएपछि, किनकि फन्डामेन्टल बाहेककोमा चाहिँ त्यति साह्रो लोनै छैन सर है।
हजुर। हजुर। ओके।
त्यसलाई अघि मैले भने जस्तै फेरि नयाँ बाई गरेर अनि ब्यालेन्स गरिदिने। अनि त्यो पुरानो चाहिँ ग्राहकहरूलाई बैङ्कहरूले पनि त्यति साह्रो च्याप्दैन कि केही टाइम दिन्छ, तर त्यो टाइमभित्र आफू चाहिँ फेरि उकास्नलाई थप बाई गर्न सक्नु पऱ्यो कि सर बटमबाट। एभरेजिङ भनेको त्यही नै स्क्रिप्टमा किन्नु पऱ्यो, त्यो स्क्रिप्ट होइन कि छिटो कुन घटिया छ त्यो छानेर छिटो बढ्ने किन्यो, त्यसलाई सेल आउट गरेर हुन्छ कि, अनि त्यसपछि अर्को के फन्डामेन्टल त्यो बेचेर अर्को फन्डामेन्टल किनेर फेरि स्टोर गरेर हुन्छ कि मिलाइदिनु।
हजुर। अर्को कुनै? अब अहिले चाहिँ के हो, यसो हेर्दाखेरि तपाईँ यत्रो अनुभव छ तपाईँको होइन, यतिखेर सबैजना कन्फ्युजनमा देखिरहेको छु मैले। जस्तो अब अलिकति जसको ठुलो कारोबार छ उनीहरू पनि डराइरहेको अवस्था नै देख्छु म। डराइरहेको यो सेन्समा कि अब सर्टेनिटी छैन, बजेट कस्तो आउने हो, बजेटलाई एकचोटि हेरौँ बरु पहिला, अनि त्यसपछि पनि अझ सरकारले के गर्छ, अब कसरी अघि बढ्छ त्यसलाई पनि हेरौँ, त्यसपछि मात्रै मार्केटमा पैसा लाउने कि नलाउने डिसाइड गरौँला भन्ने हिसाबले बसिरहेको देख्छु म। रिटेलरहरू सबै कन्फ्युजमै छन् के हो कसो हो होइन। तपाईँले हेर्दाखेरि चाहिँ बजार अब आगामी दिन कस्तो देख्नुहुन्छ सेयर मार्केटको?
सर, कुनै पनि कम्पनीको स्थापना भनेकै नाफा कमाउनु होइन र सर।
एकदम।
हामीहरूको चाहिँ किन व्याख्या जहिले पनि कसरी गरिन्छ भनेदेखि राम्रा र नराम्रा कम्पनी भन्छन्, त्यो भाष्य नै गलत हो सर। त्यो कम्पनी चलाउने एक चाहिँ सञ्चालकहरूको क्यापेसिटी के भन्ने हो त्यो वास्तविक चाहिँ।
हजुर।
त्यही नै कम्पनी अर्को क्यापेसिटीवालाले चलायो भने त राम्रो हुने रहेछ नि त। त्यसको सिम्पल उदाहरण एनबी इन्सुरेन्स भने है, लक्ष्मीबहादुर श्रेष्ठको ग्रुपले चलाउँदाखेरि त्यो 60 रुपियाँमा पनि नबिकेको कम्पनी हो नि त त्यो है।
हो अनि कारोबारै कति रोक्का भयो त्यसको।
त्यही चिज चाहिँ आइएमई समूहकोहरू छिरेर चाहिँ त्यसलाई आइएमई चाहिँ इन्सुरेन्स बनाएपछि माहौलै अर्को भयो, त्यसको कम्पनी त त्यही हो नि त सर।
हो हो।
त्यही भएर चाहिँ यो डराउनु भनेको चिज चाहिँ के त भन्दाखेरि हाम्रो नियामक निकायले यो लगानीकर्ताको क्यापेसिटी, उनीहरूको शैक्षिक स्तर, यो चिजको ख्याल नगरिकन नीति नियमहरू जति पनि ल्याउँछन् नि, आफू ल यो व्यक्तिसँग चाहिँ नीति नियम बनाउने चाहिँ अख्तियारी भयो, तपाईँहरू बस्नुहोस् डिसाइड गर्नुहोस् भनेपछि उहाँहरू बसेर डिसाइड गरेको चिजलाई हामीले नेपालको नियम कानुन मान्नुपर्ने भनेर मानिदिनु पर्ने बाध्यता त्यसको कारणले हो भन्दाखेरि कमी कमजोरी नियामक निकायमा बस्ने मानिसहरूले जनताको लेभलसम्म नबुझिकन त्यो नियमहरू इम्पोज गर्दाखेरि नै यो चाहिँ क्र्यास हुने र उचालिने कामहरू हाम्रो भएको छ। त्यही भएर चाहिँ कुनै एउटा इभिडेन्स आउँदैछ भनेदेखि लगानीकर्ताहरू अब 2/3 मेजोरिटी सरकार आएपछि त माथि जाला भनेको उल्टो तल आयो, सबैजना प्यानिक त भयो, फोरकास्ट त उल्टो खायो करिब करिब 99%को त भन्दाखेरि अब एकचोटि त फस्यो फस्यो, दोहोरो किन फस्ने, बरु अलिकति कम नाफा खुवाउन कन्फर्म विथ कन्फर्मेसन नै जाउँला भन्ने चिज त एकदम सही नै कुरो हो त्यो।
हो उल्टो आयो। हो।
र मैले पनि आजको डेटमा भन्नुपर्दा यसपालिको बजेटमा यदि लगानीकर्ताको मनोबल र लगानी गर्ने क्यापेसिटी बढाउनको लागि बुस्टर डोज दिएन भने यो 2-4 दिनको चाहिँ त्यो माथि जाला, त्यसपछि फेरि मार्केट तल नै हो, लामो पिरियड तल जान्छ सर। किनभनेदेखि यो 4/12 इफेक्टले गर्दाखेरि धेरै लगानीकर्ताहरू यहाँ ठुला मात्र होइन, त्यति बेला हल्ला चाहिँ यो 4/12ले ठुलालाई बाहेक अरूलाई असर गर्दैन भनेर बोले सर, तर यसले सानासम्मलाई बिगारेको छ नि त सर। यथार्थ त त्यही हो सर, किनकि 1 अर्बवाला चाहिँ 12 करोडमा झरे होइन सर, 12 करोडवालाहरू पनि 4मा झर्नु परेको हो सर, मध्यमवर्गहरू सबै परेका छन् सर।
हो हो
त्यो गरेको एक वर्षसम्म मात्रै त्यति भयो। अब जुन बेला चाहिँ 12सम्म भएकाहरूले सेयर बेचेको त्यो चिज तलकाहरूले किने, 2 वर्ष हुँदाखेरि त उनीहरू पनि सिद्धिए नि त सर, अनि बाँकी को भयो त भन्दाखेरि अब त हाम्रो इकोनोमी उचाल्नलाई यो चाहिँ जनताको खल्तीमा पैसा नबनाइदिकन यो चाहिँ माथि जानेवाला छैन।
हो त्यही त।
त्यसलाई रफ्तारमा गर्नु छ भनेदेखि तपाईँहरूले चाहिँ बुस्टर डोज त अलिक ठुलै नै दिनुपर्छ सर। भन्दाखेरि यसलाई चिज अघिकै मैले बुट मोडालिटीमा गएर भन्नुपर्दा सरले टु the point भन्छु, किनकि बुट प्रोजेक्ट भनेको यो 20,000 मेगावाट निकाल्ने, अरू हाइड्रोको के रोडकै भनौँ या अरू कुनै पनि चिजको बुटको प्रोजेक्ट गर्दाखेरि त्यो बनाउने भनेको कुनै डेभलपरको पैसाले होइन सर। त्यो चिजलाई उपभोग गर्ने मानिसले त्यसलाई चाहिँ विथ प्रफिट दिएर त्यो कन्ज्युम गर्यो भने बन्ने हो सर। त्यही भएर मैले के हुन्छ कि यदि तपाईँसँग नाफा दिने क्यापासिटी छ भनेदेखि त्यो सबै बन्छ, नत्र बन्दैन। के अरे सरकारले जहिले पनि राष्ट्र ब्याङ्कले बोल्ने त्यही नै होइन, हामीले चाहिँ उत्पादनशील सेक्टरमा लगाउनुपर्छ, यो चाहिँ सेयर बजार भनेको चाहिँ त्यति उत्पादनशील क्षेत्र होइन भनेर बोल्ने होइन र सर। अब कोरोना कालमा के हाम्रो उत्पादन बढाएको थियो सर? थिएन नि।
थिएन।
न गाडी चलाएको थियो, न सिनेमा हल चलाएको थियो, न एयरलाइन्स चलाएको थियो, केही पनि चलाएको थिएन नि।
थिएन।
अनि ब्याङ्कको ब्याज त सबै रेगुलर भयो होइन सर? कसले गर्यो त? सेयर मार्केटले गर्यो। सेयर मार्केट बुल भएको थियो नि, नेपालको मात्र होइन, वर्ल्ड वाइड भएको थियो सर।
हो हो।
भनेदेखि त्यति बेला जसको चाहिँ कोरोनाको टाइममा टप पुगेकोबाट त्यसपछि झरेको तपाईँले हेर्नु हो भने चाहिँ 1-1.5 वर्ष मात्रै झरेको छ। अब हामीहरूको चाहिँ 4 वर्षसम्म झरेर पनि चलिरहेको छ। किन भनेदेखि गभर्मेन्टले एड्रेसै गरेन यसलाई। त्यसले गर्दाखेरि ब्याङ्कमा ब्याड लोन बढ्या बढै छ सर। इम्प्याक्ट त चारैतर्फ गयो नि त। किनकि जनतासँग कन्ज्युम गर्ने मतलब एक हिसाबले भनौँ भने रिपेमेन्ट गर्ने क्यापेसिटी नै भएन नि। तपाईँ उद्योगमा लगाएर के गर्ने, कन्ज्युमै हुँदैन भनेको उसले उत्पादन बढाउँदैन।
हो, बिल्कुल हो।
भनेपछि त्यति बेला कोरोनाको टाइममा चाहिँ राष्ट्र ब्याङ्कले गरेको अलिकति यसमा चाहिँ के भनेदेखि मिसअन्डरस्टुड गर्ने किसिमले नै कुरा गरे भन्छु। त्यति बेला एक वर्षसम्म इम्पोर्ट हुनै सकेन सर। दोस्रो वर्ष जब यो इन्टरनेसनल ट्रेड सुरु भयो अनि त्यो बेला त सबैले सामान त झिकाए, त्यो झिकाएको त इम्पोर्ट हाम्रै वाट्टै बढ्यो भन्ने चिज त होइन नि, त्यो त 2 वर्षको इम्पोर्ट भएको हो नि त। त्यसलाई डिभाइडेड बाई 2 गरेर हिसाब गर्नु पर्थ्यो नि, त्यसलाई डबल इम्पोर्ट बढ्यो भनेर चाहिँ अर्थ लगाइदियो कि सर। त्यो चिज गलत थियो सर।
त्यही त। अब चाहिँ के त, अब आउने दिनहरू कस्तो रहने?
अब आउने दिनको लागि मैले भन्नुपर्दा अब हामीहरूले चाहिँ जुन चाहिँ ठुलो टार्गेट ल्याएको छौँ 20,000 मेगावाट भनेदेखि त्यो उत्पादन गर्ने हो भनेदेखि एउटा त कि त मार्केट कन्फर्म हुनु पर्यो सर, कि इनहाउसभित्र त्यसलाई कन्ज्युम गर्ने क्यापेसिटी पनि राख्नु पर्यो।
हजुर।
अनि जति पनि प्रोजेक्टहरू मैले अघि भने नि सर, हाम्रो प्रोजेक्ट फर्मुलेसनमै विकनेस छ भनेर हो। यो चाहिँ सिङ्गल चाहिँ यो चाहिँ हाइड्रो पावर प्रोजेक्ट मात्र भनेर लिएर गयो भनेदेखि रिटर्न त्यति आकर्षक हुँदैन सर। अब मैले त्यति बेलाको चाहिँ स्टडी गर्दाखेरि बुझेको कुरो पनि यही हो। यसलाई चाहिँ जसरी हामी सेयरमा चाहिँ मल्टिब्यागर कम्पनी भनेर भन्छौँ नि, एउटा मात्र होइन, अलिकति 4-5 ठाउँबाट आम्दानी लिन सक्ने मल्टिफोल्ड हुने खालको हो।
हो।
प्रोजेक्टहरू कन्सेप्ट गर्ने बेलामा नै अहिले राइट टाइम छ, नयाँ सरकार पनि छ, उहाँहरूसँग पहिलाको जस्तो होइन, नीति नियमहरू छिटो छिटो चाहिँ चेन्ज गर्न सक्ने क्यापेसिटी पनि छ। यो एउटा गोल्डन अपर्च्युनिटी हो नेपालको लागि। यो चिजलाई अब जति पनि प्रोजेक्टहरू बन्छन् त्यसलाई चाहिँ मल्टिफोल्ड प्रोजेक्टहरू बनाउँ।
कसरी त्यो?
अब मैले सिम्पल जस्ट यो उदाहरणको लागि, हुन त यसको लागि सबै स्टडी गरेर गर्नुपर्छ। अब मानव कुनै हाइड्रो पावर प्रोजेक्ट गर्नु छ अरे भनेदेखि अब कर्णालीमै भनौँ न, त्यो अहिले त के गर्यो, सबभन्दा तलको बेलमा गएर इन्डियन कोही चाहिँ स्पोन्सर के बनाइदिने मानिसहरू आएछ भनेदेखि तराईभन्दा जस्ट माथिको चाहिँ चुरेतिर गएर चाहिँ उसले ड्याम बनाउँछु लिएर जान्छु भने त्यो त गलत हो नि त सर। मैले कन्सेप्चुअली भन्दैछु है सर, यो अलिकति हाइपोथेटिकल नै मानौँ। त्यही चिज ड्यामलाई मैले सबभन्दा माथि हिमाली भेगमा बनाइदिएँ भने ड्याम पनि सानो हुन्छ सर। त्यहाँको पानी चाहिँ मैले चाहिँ 6 महिनासम्म स्टोर गरेँ भने पनि त्यति एग्रिकल्चरल ल्यान्ड होइन, बस्ती भएको ल्यान्ड होइन सर। ल्यान्ड एक्विजिसनको कस्ट पनि स्वाटै कम हुन्छ। अनि त्योभन्दा तल बनाएको जति पनि हाइड्रो पावरहरू छन् उनीहरू त हिउँदमा पनि बिजुली निकाल्न सक्ने भयो होइन र सर।
हजुर।
तपाईँलाई पिक आवरमा पनि बढी चाहिँ दिन सक्ने भयो होइन र। तल बनाउने अब कति 8-10 कतिवटा भन्छ, तिनीहरू सबैको इल्ड त माथि भएन सर। भनेपछि त्यो त हाई कस्टमा जाने भयो भने हिउँदको, त्यसपछि पिक आवरको भनेपछि कहाँ 4 रुपियाँ, त्यो त 8 रुपियाँको रेट भयो, रेटै डबल भयो सर।
हो।
अनि त्यो चाहिँ जुन ठाउँमा चाहिँ त्यो के पोखरी बन्छ नि, लेक बन्छ नि हिमाली भेगमा, अब त्यहाँ चाहिँ जाने बेलामा अब अहिले कतिपय ठाउँमा त उत्तर दक्षिणको राजमार्ग पनि छ, त्यसलाई अझ छोट्याएर मैले चाहिँ टनल बनाइदिएँ, 2-3वटा बाटो अझ छोटो पारिदिएँ भनेदेखि गर्मीको बेलामा इन्डियन टुरिस्ट देखेर अरू जाने त्यहाँ टुरिस्टको स्पट बनाइदिएँ मैले। डुङ्गा चलाउन मिल्यो, त्यहाँ हिउँ छ भनेदेखि हिउँमा खेल्न मिल्यो, टुरिस्ट स्पट भयो सर। चिसो पानीमा मैले चाहिँ माछा पालिदिएँ, फ्रेस वाटरको चाहिँ माछाको भाउ नै अलग हुन्छ सर। इन्टरनेसनल एक्सपोर्टमा तपाईँले चाइनामा बेच्नु, सरकटा जान्छ, इजिली बिक्छ। किन माछा त अलिकति माथि सर्फेसमा हुन्छ सर, 25 मिटर जतिको डेप्थमा जहाँ वाटर टेम्परेचर कन्सटेन्ट हुन्छ त्यहाँ फ्रेस वाटर चाहिँ मैले पल्स मोतीको खेती गरिदिएँ भनेदेखि मोतीको पैसा आयो सर। अब अहिलेको टेक्नोलोजी जोड्ने हो भनेदेखि त त्यो चिसो पानीमा मैले डाटा सेन्टरको चाहिँ डिभाइसहरू त्यहाँ राख्न दिएर त्यो बिजुलीबाट डाटा चलायो भने के अरू देशमा भन्दा हामी कहाँ डाटा सेन्टर सस्तोमा सप्लाई सर्भिस भएन र सर।
रोजगारी कतिलाई दिने सर?
हजुर।
मोटीको खेतीले पनि टन्नै रोजगारी दिन्छ सर। भनेको कतिवटा फल गयो सर? मैले 6-7 वटा त भने होला सर।
हजुर, बहुउद्देश्य बनाउनु पर्यो, एउटा मात्र कुरामा भन्दा पनि त्यसबाट मल्टिपल फाइदा लिने योजना बनाउनु पर्यो।
एक अरे अब प्रत्येक बार तपाईँ 5-5 मात्र राख्यो भने पनि 7वटा भएन, 7 5 35% भएन सर। अनि तपाईँ 35% रिटर्न दिनुहोस् त, तपाईँलाई चाहिँ के पैसा चाहिँ राखिदिनुहोस् भनेर नमस्कार गर्नुपर्छ कि सर हाम्रो पैसा लिइदिनुहोस्, हामीलाई पनि सेयर दिनुहोस् भनेरको टाँटी तपाईँ चाहिँ देख्न पाउनुहुन्छ सर।
रिटर्न भएपछि त अभियसली पैसा त त्यता आइहाल्छ नि।
बस हाम्रो कमजोरी नै यहीँ छ, पाएको छ। त्यही भएर राम्ररी यसमा गरौँ। यसमा हाम्रो डायस्पोरालाई पनि इन्क्लुड गरौँ। कतिपय हाम्रा चाहिँ विज्ञहरू चाहिँ विदेशमा बसिराख्नु भएको छ, उहाँहरू चाहिँ यता नेपालमा आउन नसके पनि वेबिनारबाट त जोडिन सक्नुहुन्छ नि, जाने बुझेको चिज उहाँहरूलाई गाइड गर्नुहुन्छ।
हो।
अबको बोर्ड मिटिङहरू भयो, एजिएमहरू भयो, उहाँहरूले बरु छुट्टै कोटा दिइदेऊ न, ब्लकै अर्को दिइदेऊ त्यो कम्पनीभित्र, उहाँहरूको रिप्रेजेन्टेसन हुन्छ, उतैबाट वेबिनारमा भाग लिन्छन्। चेक गर्नु पऱ्यो भने उहाँको अडिटरले पनि चेक गर्न पाउने व्यवस्था गरिदिउँ, विश्वास त बढ्छ नि त सर।
हो हो हो
भन्दाखेरि आफ्नो देश माथि आएको त सबैलाई मनपर्छ नि, किनकि देशको हैसियत माथि बस्यो भने उहाँहरूलाई पनि त त्यो ठाउँमा बस्दाखेरि रेस्पेक्टै अर्को हुन्छ सर।
हो हो हो, त्यही त।
पोटेन्सियलिटी भएको कन्ट्रीको चाहिँ हो, तपाईँहरूको बरु चाहिँ हामी पनि त्यहाँ इन्भेस्ट गर्न चाहन्छौँ, एउटा यसो बाटो खोजिदेऊ न भन्नेहरूको आउँछ नि त सर। भन्दाखेरि हामीले प्रोजेक्ट फर्मुलेसनमै र त्यसको कन्सेप्टमै वर्कआउट नै गरेनौँ सर। प्रत्येक विभागलाई एउटा एउटा लिएर जाने सिङ्गल फोल्डमा प्रोजेक्ट लन्च गऱ्यौँ सर। यो सब हाम्रो एकदमै गलत थियो सर, यो चिज गर्नु हाम्रो गलत नभनौँ, अझ कमजोरी थियो। अब त्यो कमजोरी सुधार्ने मौका चाहिँ योपल्ट छ। त्यही भएर बजेटले चाहिँ त्यही अनुसारको फेसिलिटेट गर्ने काम चाहिँ गरिदियोस् योपल्ट।
बजेटमा तपाईँले यसो हेर्दा पोइन्ट वाइज चाहिँ जस्तो एक दुईवटा पोइन्टहरू त तपाईँले यत्रो धेरै कुरा भनिहाल्नुभयो ब्याकग्राउन्डमा होइन, त्यही पनि ठ्याक्कै हेर्दाखेरि चाहिँ यो यो कुरा आयो भने चाहिँ त्यो बजेट चाहिँ अब चाहिँ केही राम्रो हुन्छ भनेर थाहा पाउने कुराहरू केही छ त्यस्तो?
मैले सरलाई अघि नै भने, सुरुमा त बजेटले चाहिँ अब जुन जनतासँग पैसा नभएको विगत 4 वर्ष त उनीहरूले ब्याज तिर्दा तिर्दा सिद्धियो सर पैसा थुप्रै इन्भेस्टरहरूको।
हो हो हो।
अब यो 4-12 को चाहिँ नीति निकालेपछि अझ मैले त भन्नुपर्दा के भनेदेखि त्यहाँ चाहिँ मार्केट मुभर्सहरू भन्छु म है, उहाँहरू सबै डाइल्युट भएर अब फेरि आउने इच्छा नै गरेन सर।
हजुर।
मार्केट मुभर चाहिन्छ सर मार्केटलाई। किनकि यो चाहिँ दोहोरो अर्थ लाग्छ। जसरी चाहिँ तपाईँलाई चाहिँ भाइरस हुनु हुँदैन भन्दाखेरि चाहिँ बडीमा भाइरस त हुनु हुँदैन हुन्छ, तर शरीरभित्र पोजिटिभ भाइरस त चाहिन्छ नि। तपाईँ दही खानुहुन्छ त्यो भाइरस होइन र किरा जीवाणु त हो भने त्यो त पोजिटिभ हो नि त, चाहिन्छ नि।
त्यही त। हो हो।
भन्दाखेरि हाम्रो वान वे मार्केट छ, वान वे मार्केटमा मार्केट मुभर नभइकन त हुँदैन नि। खालि अरूलाई झुक्यानमा पारेर अनड्यु त्यो प्रफिट लिने, अरूलाई चाहिँ एकदम भाटखालमा पठाइदिने, के भनेदेखि डुबाइदिने खालको त्यस्तो पो हुनु भएन। जो मुभरले गर्दाखेरि राज्यलाई पनि ट्याक्स आउँछ, समग्र चाहिँ इकोनोमी चाहिँ माथि जान्छ, कसैले हार्म नै छैन भनेदेखि त त्यो मुभर त चाहिन्छ नि सर। तर हाम्रो चाहिँ के भनेदेखि नियामक निकायहरू चाहिँ अब त्यो कसैले मुभ गर्यो कि होइन यो त प्राइस बढाउने काम गर्यो, उसले फाइदा धेरै लियो के भन्छ, समग्र प्रणालीमै हेल्प गरेको चिजलाई चाहिँ व्यवस्था गरिदिन्छ कि।
त्यही त। यो जुन सरकार अब नयाँ सरकार, मैले अघि नै पनि जोडेँ, हामी त्यही विषयमै छलफल गर्दैछौँ। नयाँ सरकार बन्यो, सरकार बनिसकेपछि अरू क्षेत्र, अरू एकदम सर्वसाधारण जनताहरू, कमन पब्लिकहरू उत्साहितै देखिन्छन्, या सरकारले राम्रो गरिरहेछ भन्छन् होइन, तर यो बिजनेस कम्युनिटी चाहिँ उत्साहित हुन सकेन कि, समस्या त्यहाँनिर भयो कि जस्तो लाग्छ।
राइट राइट। अब यहाँनिर के त भन्दाखेरि सरलाई मैले भने बिजनेस कम्युनिटीलाई चाहिँ तपाईँले ग्रिपमा नलिकन, उहाँहरूको मनोबल नबढाइकन, हाम्रो देश भनेको त रिसोर्स बेचेर चल्ने कन्ट्री त होइन सर।
होइन,
आजको डेटसम्म नै हो भने इम्पोर्टको बेसमा आएको ट्याक्सबाट चलिरहेको हो।
हो।
त्यसलाई ग्रेजुअली चाहिँ इन हाउसकै प्रडक्टले रिप्लेस गर्दै अगाडि बढ्ने पर्ने हो। भनेदेखि प्राइभेट सेक्टरले तिरेको ट्याक्सबाट नै कन्ट्री चलाउनु पर्ने अवस्था छ भनेदेखि मैले अति नै गरेको त्यो चाहिँ गर्ने के कारबाही नै गर्नुपर्नेहरूलाई नगर्नुहोस् हामीले भन्न मिल्दैन। तर त्यसमा के भनेदेखि ब्यालेन्स बनाएर जुन मनोबल चाहिँ नगिराइकन उहाँहरूलाई पनि कन्फिडेन्समा लिएर हामी चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ। भनेदेखि हिजोको सिस्टममा त जो सरकार छ सरकारसँग चाहिँ अब ट्याली गरेर अथवा उसँग चाहिँ ब्यालेन्स नमिलाइकन त बिजनेसै चल्दैन नि। तपाईँ त्यति बेला चाहिँ तपाईँहरूले त्यो सरकारसँग ब्यालेन्स मिलाउने कामहरू गऱ्यो भनेर सब कोटेन भनेदेखि त अनि के 100 र 100% चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ पोको पारेर कन्ट्री अगाडि बढ्छ त सर? त्यो त सम्भवै छैन नि, त्यो हुँदैन पनि।
धितोपत्र बोर्डले नयाँ अध्यक्ष पाउँदैछ।
हजुर,
अब सम्भवतः आउने साता नयाँ अध्यक्ष चाहिँ हामीले देख्न पाउँछौँ होला। बोर्डसँग चाहिँ के छ, धितोपत्र बोर्डले जे गर्नुपर्ने गरिरहेछ कि छैन कि होइन, बोर्डले गर्नुपर्ने चाहिँ के हो, अब कस्तो रोल चाहिँ हुनु पर्ला धितोपत्र बोर्डको चाहिँ सेवनको?
अलिकति चाहिँ मैले सुरुमा भनेको च्याप्टर नै जोड्छु भन्दाखेरि एकचोटि चाहिँ भीष्म ढुङ्गाना सर उहाँ चाहिँ बोर्डको अध्यक्ष हुँदाखेरि यस्तै एउटा सानो ग्यादरिङ गर्नुभएको थियो। त्यति बेला पनि हामी सेयर लगानीकर्ताहरू जम्मा भएको थियौँ।
हजुर।
अरू साथीहरूलाई अब मेनली चाहिँ यो सेकेन्डरी मार्केटको हाम्रो चाहिँ सेयरको चाहिँ कारोबारको विषयमा नै बोले। त्यति बेला पनि मैले बोलेको चिज यही नै थियो सर, सेभनको चाहिँ त्यो सेयरका सेकेन्डरी मार्केटको सेयर कारोबार सम्बन्धीको चाहिँ गर्ने भनेको चिज त टोटल उहाँको चाहिँ गर्नुपर्ने काम कारबाहीको सायद यो चाहिँ 5% र 10% मात्रै होला सर। हामी त्यसैमा फोकस भएर, किनकि त्यसमा बढी मानिसहरू इन्गेज भएको छ, त्यसमा मात्र भइरहेछ। मेरो बुझाइमा मैले चाहिँ कन्ट्रीको लागि भन्नुपर्दाखेरि तपाईँ त जति पनि हाम्रो त्यो डेभलपमेन्ट त्यत्रो चाहिँ हामी चाहिँ गर्नुपर्ने बाँकी नै छ, त्यसको लागि फन्ड म्यानेजरको भूमिका तपाईँले गरिदिनुपर्छ। अनि यो सानोतिनो रकम होइन, जुन अघि मैले तपाईँलाई भने नि हामी त 100 खरब 200 खर्बको फन्डको म्यानेज गर्ने काममा उहाँहरूको यो भूमिका हुनुपर्छ। यसको लागि इन हाउसको अहिलेको भइरहेको एक्जिस्टिङ इन्भेस्टरहरूको शिक्षाको लेभल, उनीहरूको लगानी गर्ने क्षमता, त्यसपछि उनीहरूलाई चाहिँ दिन सक्ने फेसिलिटी, उनीहरूबाट चाहिँ फ्युचरको यो प्रोजेक्टहरूमा पार्टिसिपेट गर्नलाई के के उहाँहरूलाई सहुलियतहरू र थप बुँदाहरू दिनु पर्यो भन्दाखेरि अहिले इमिडिएटकोमा त हामी मार्जिन लेन्डिङको मागिरहेछौँ, किनकि जनतासँग खल्तीमा पैसा त छैन नि त, होइन?
हजुर। हो।
यो चिजहरू। त्यसपछि एनआरएनहरूलाई, किनकि एनआरएन भनेको त हाम्रो आफ्नै ब्लड हो नि त,
हो।
अनि उहाँहरूलाई फेसिलिटेट गरेर यो चाहिँ राष्ट्र ब्याङ्कसँग कुरा मिलाएर गरिदिनुहोस् भन्ने कुरो त्यति बेला गरेर। यो बाहेक पनि अर्को चाहिँ हाम्रो जहिले पनि के त भन्दाखेरि यो जति पनि प्रोजेक्टहरू छन्, इभन हाम्रो चाहिँ हाइड्रो पावरको डेभलपर साथीहरूले पनि यो कुरो अझ पनि थाहा छैन। अघि मैले सरले नै सुरुमा भन्दाखेरि भने नि, ब्याङ्कसँग चाहिँ ल्याप्चे लगाएर कागज गरेपछि मेरो चाहिँ क्यास फ्लो म्यानेज भयो भनेर बस्नुहुन्छ नि, ब्लन्डर मिस्टेक भनेर त्यहाँनिर अब म हाइड्रो पावरको साथीहरूलाई युज हुने चिज नै भन्छ।
हजुर।
ब्याङ्कले तपाईँलाई उसँग पैसा टाइट भयो भने, पैसा दिएन भने तपाईँको काम त सबै रोकिन्छ, त्यहाँ इक्विपमेन्ट रोकिन्छ, कामदारहरूको काम रोकिन्छ है। ब्याङ्कले एक पैसा तपाईँलाई चाहिँ पेनाल्टी तिर्छ, त्यसको बापत तिर्दैन। मसँग त पैसा सिद्धियो, तपाईँ त काम स्लो गर्नुहोस् भन्नु पऱ्यो, रोक्नुहोस्, त्यो त तपाईँको खुसी हो भनिदिन्छ, दिँदैन नि। तर डेभलपरले उसलाई तिर्नुपर्ने किस्ता एक किस्ता डिले भयो भनेदेखि उसले पेनाल ब्याज लाउँछ कि लाउँदैन?
लाउँछ अभियसली।
अनि मागेको बखत तिर्नुपर्ने अनि एक अरब चाहिँ पेनाल्टीवालाबाट थिचेर क्यास फ्लो म्यानेज भयो भने नाक फुलाउनुको कुनै दम छ सर यो?
हो।
म त्यही भएर मेरो कुनै पनि हाइड्रो पावरमा एक दुई ठाउँमा टोकन सेयर ब्याक ठुलो चङ्कमा छैन, किनभनेदेखि यो क्यास फ्लोको हुँदै होइन। अनि त्यो चिज लिनको लागि राष्ट्र ब्याङ्कले कम्पेल गरेको छ ब्याङ्कहरूलाई, तपाईँ कम्पलसरी यति पर्सेन्टेज चाहिँ हाइड्रोमा लगाउनै पर्छ भनेर। जुन हाइड्रो पावर पैसा लगाउनुहुन्छ कहाँ? खोलामा, खोलामा लगाएर स्ट्रक्चर बनाउनुहुन्छ, त्यो कसको त? डे वानदेखि सरकारको बनेन, त्यहाँबाट बिजुली नबनेसम्म त त्यो त के अचनामा राखेको चाहिँ त्यो भने जस्तै हो डेभलपर त।
हजुर।
भनेको त्यति बेला चाहिँ हामीहरूले जति पनि डेभलपरले डेभलप गरे 2, 4, 5, 10 मेगावाट गरेको भएर यो चिज देखिएन सर। अब आउने हाइड्रो पावरहरू त सबैको हेर्नु भने 50, 60, 100, 200 मेगावाट छ सर, 400 मेगावाट छ।
छ।
यसको कन्स्ट्रक्सन पिरियड कति हुन्छ? 5 वर्षदेखि 8 वर्ष हुन्छ सर। हो, यो चिजमा पनि अब पुरानो नियमले भएन, धितोपत्र बोर्डले यो नियम सुधार्नु पर्ने अवस्था भयो। पहिला पो 2-4 मेगावाट 10 वाट भनेदेखि तपाईँ 2 वर्षमा तयार हुन्थ्यो र तपाईँ आइपिओ चाहिँ 100 रुपियाँमा दिन सक्नुहुन्थ्यो। 8 वर्ष लगाएर बनाएको चिज के तपाईँ 100 रुपियाँमा पब्लिकलाई दिन सक्नुहुन्छ सर? इक्वालिटी भयो त।
त्यही त। हो।
कि त उहाँलाई आइपिओ निकाल्ने बेलामा चाहिँ 100 रुपियाँ हुने गरेर त्योभन्दा अगाडिको ब्याज खान दिनु पऱ्यो अथवा त्यति बराबरको सेयर थप दिनु पऱ्यो। एउटा कटअफमा त इक्वालिटी हुनु पऱ्यो नि सर।
हो।
त्यो चिज त छैन। अनि पैसा पनि त अब त अलिअलि पुग्दैन सर। एउटै प्रोजेक्टलाई तपाईँ चाहिँ 10, 20, 40 अर्बको पैसा चाहिन्छ भन्दाखेरि उनीहरूलाई त इन्टरनेसनल मार्केटमा पनि एक्सप्लोर गर्न दिनु पर्यो। भन्दाखेरि इन्टरनेसनल मार्केटमा ठुलो प्रोजेक्ट गर्दाखेरि सिस्टम चाहिँ के भन्दाखेरि त्यहाँ ब्याङ्कबाट लोन लिइँदैन सर, फाइनेन्स म्यानेजरसँग लिइन्छ। त्यो म्यानेजरलाई चाहिँ के ग्यारेन्टी गर्छ कि तपाईँको क्यास फ्लो म मेन्टेन गरिदिन्छु, गएन भने कि यति पेनाल्टी तिर्छु भनेर। ऊ आफै इन्सुरेन्समा बसिरहेको हुन्छ, भोलि तिर्न सकेन भने त इन्सुरेन्सबाट तिर्दिनु पऱ्यो नि त।
हजुर।
भन्दाखेरि त्यहाँ ठुलो रिस्क अर्को एक्सचेन्ज रेटको हुन्छ सर। अब हाइड्रो पावरमा त सबभन्दा लास्टमा मात्र आउँछ नि त इलेक्ट्रोमेकानिकलको कामहरूको त, त्यो त जम्मै डलरमा हुन्छ।
हो। हो, त्यो सबै इम्पोर्टै गर्नु पर्यो।
आज तपाईँ एग्रिमेन्ट गर्नुहुन्छ, 8 वर्ष पछाडिको डलर भयो भने टेबर पुग्यो भनेदेखि तपाईँको प्रोजेक्टको कस्ट त टेबर भएन र सर एनसीमा त।
हो नि।
अनि त्यति बेला तपाईँको चाहिँ फिजिबिलिटी गरेको भन्दा हाई कस्ट पर्न गएन, अनि त्यति बेला पब्लिकले किन्दैन भने के गर्नु त सर सर्वेमा पनि। भन्दाखेरि अब इन्टरनेसनल मार्केटमा बोरो गऱ्यो भनेदेखि त तपाईँलाई कति चाहियो, 100 मिलियन डलर चाहियो कि 200 मिलियन डलर चाहियो कि ढ्याक्क लिनुहुन्छ, लिएको डे वानमा मेरो कन्ट्र्याक्टरको हो, ल तपाईँसँग यति पैसामा कट अफ, म एस्कालेसन केही पनि दिँदैन, यो सबै मलाई ग्यारेन्टी देऊ ब्याङ्कको जम्मै डलरको पोका लैजाऊ, मेरो प्राइस त एस्कालेसन नै भएन नि त सर। जुन कस्टमा भने त्यो कस्टमा निस्केन र सर। जो कन्ट्र्याक्टर छ उसलाई पनि त एडभान्समै पैसा अहिले आइसक्यो, उसले सामान मगाउनु पर्नेसँग पनि आजको डेटमा मगाए हुन्छ, त्यो बनाएर इन्स्टल गर्ने काम मात्रै त हो नि 2-4 वर्ष पछिबाट भन्दाखेरि बच्यो नि त सर। यो खालको मेकानिजम त ल्याउने काम त अब बजेट भाषणमा सबले त भन्दा पछि पनि दिन सकिन्छ, यो चिजमा गरेर अगाडि बढ्नु पऱ्यो भनेदेखि पुरानो नियमले अब हाइड्रो पावर चल्दैन सर मेरो विचारमा। यसमा परिमार्जन गर्नुपर्ने अवस्था छ समय सापेक्ष, डेभलपरको सेफ्टीको लागि पनि र हाम्रो जुन प्रोजेक्टको चाहिँ फाइनेन्सको लागि पनि।
अरू अरू केही छ त्यस्तो?
अरू त्यस्तो छ
जस्तो त्यही तपाईँले जुन भन्नुभयो नि अहिले हामी सेवनको कुरा गर्दैछौँ, धितोपत्र बोर्डले गर्नुपर्ने अरू कुराहरू।
राइट। मेन कुरो चाहिँ के भन्दाखेरि सेवनले चाहिँ जहिले पनि यो नीति नियमहरू निकाल्ने बेलामा लगानीकर्ताहरूसँग पनि व्यापक छलफल गरेर मात्र निकाल्दा चाहिँ बेटर हो कि। भनेदेखि मैले त जहिले पनि भन्छु कुनै पनि देशको नीति र नियमहरू भनेको त्यो चाहिँ पोस्टमा भएको अथवा सरकारमा बस्नेहरू आफू बिचको छलफल गरेर ला यो नियम भयो भनेर लादिने सिस्टम होइन सर। त्यो चिजलाई एक्सेप्ट गरेर जनताले प्रोग्रेस गर्न सक्यो भनेदेखि त्यो राम्रो नियम भयो सर। जनताले प्रोग्रेस गर्नै सकेन भनेदेखि त त्यो त फेर्नुपर्ने नियम हो कि सर। अब हुन त त्यो नफेरेसम्म चाहिँ पालना गर्नुपर्ने दायित्व र त्यो चाहिँ रहन्छ हामीसँग, तर हाम्रो चाहिँ के भनेदेखि कम्प्लेन गएर त्यो चिज फेर्नुपर्छ भन्ने चिज उहाँले रियलाइजै गर्यो भने पनि यो फेर्ने सिस्टम त हाम्रो त प्रक्रिया त यो छ भनेर यहाँ लम्बेतान देखाइदिनुहुन्छ, त्यही लम्बेतानको पिरियडभित्र चाहिँ हामी लगानीकर्ताहरू चाहिँ डुबिसकेका हुन्छ कि सर, मार्केटमा क्रास आइसकेका हुन्छौँ। क्रासै आयो भने पनि अनि उसले केही पनि गर्न सक्दैन। यो चिज पहिला पनि धितोपत्र बोर्डमा यो जेनजी आन्दोलनको टाइममै भयो, त्यो बेला पनि मैले चाहिँ ग्राफै लगाएर देखाएको थिएँ। भनेदेखि हाम्रो नेप्से चाहिँ 400 दिनको मुभिङ एभरेजभन्दा तल झरिसकेको थियो, फ्री फलमा पुगिसक्यौँ सर। हामीले चाहिँ यो सपोर्ट गरिदिनुहोस् भनेर हामी राष्ट्र बैङ्क गयौँ, धितोपत्र बोर्ड गऱ्यौँ, छैन सर। मार्केट घट्यो भनेदेखि तपाईँहरू धैर्य धारण गर्नुहोस् चाहिँ सम्म भन्न सक्नुहुन्छ, आँसु पुस्नेलाई रुमालसम्म दिने चाहिँ उहाँहरूको क्षमता छैन सर। अनि त्यस्तो मार्केटमा अनि उहाँहरू चाहिँ यो चाहिँ ±15% को चाहिँ नियम चाहिँ अपरझट किन ल्याइदिनु भयो मैले बुझ्नै सकिनँ सर। यसले त पुरै ब्याकफायर गर्छ सर। यो अहिले मार्केट त्यति झरेको छैन र नभएको जुन दिन चाहिँ मार्केट चाहिँ 15-15ले 30 झरोस् त सर, ब्याङ्कले अहिले दिइरहेको 70%को तपाईँ मार्जिन लिने दिनै मिल्दैन सर।
15%सम्म।
2 दिनमै सिद्धियो नि त, चौथो दिनमा आउने हो सेयर, सेयर आउने बेलामा त तपाईँको इक्विटी त जेरो हो सर। अनि भन्दाखेरि कहाँबाट हामीले 70 दिन्छ, 50भन्दा बढी दिन सक्दैन भनेर दिइराखेको पनि घटाइदियो भने अनि लगानीको लागि फन्ड नै नपुगेको बेलामा त्यसले मार्केटमा के हुन्छ भन्दाखेरि उहाँहरूले एकचोटि पनि सल्लाह गर्नु भएन हामीसँग। सायद उहाँहरूले यो टार्गेट चाहिँ अब डे ट्रेडिङ पनि गर्ने भनेको होला, डे ट्रेडिङको लागि हामीले गर्नुपर्ने तयारीहरू, यो सर्ट सेलिङ र डेटको लागि पहिला तयारीहरू पुरा गरेको हुनु पऱ्यो नि सर।
जस्तै के के गर्नु पर्थ्यो?
मेन त अहिलेको जुन चाहिँ नेप्सेको चाहिँ हार्डवेयरको क्यापेसिटी छ नि, त्यो क्यापेसिटीले पुग्दैन सर। यो भनेको त अहिलेको ट्रेडको लागि नोमिनल सपोर्ट गर्ने मात्रै सेटअप हुन्छ सर। सेटअप नै अर्को जानु पऱ्यो, फास्ट ट्रेडिङमा जान सक्नु पऱ्यो है। अनि अर्को चाहिँ किनकि हाम्रो मार्केट टु वे हुनु सक्नु पऱ्यो। जब तपाईँ सर्ट सेलिङ दिनुहुन्छ, जब माथिको प्राइसमा बेचेको मानिसले तल किन्न बेलामा प्रफिट हुन्छ नि, तब नै हुने हो सर।
हो।
अहिले त हाम्रो माथि गयो भने मात्र प्रफिट हो सबैलाई, तल आउने बेला सबै घाटा हो सर।
हो हो।
है, तल आउने बेलामा पनि उसको प्रफिट हुनेपछि उसले त प्रफिट बुकलाई किन्नु पर्यो सर, त्यो त सपोर्ट पायो नि त है सर।
हो।
अनि अर्को जहिले पनि मैले भनिरहेको चिज चाहिँ किनकि हाम्रो मार्केट मेकर छैन सर। त्यसको लागि जो नागरिक स्टक डिलर भनेर चाहिँ हामीले बनाइदियो, धेरैचोटिको चाहिँ हामीले चाहिँ अनुरोधपछि बल्ल बल्ल खोलिदिएको, उहाँ चाहिँ फन्ड के छ त 2 अर्ब रुपियाँ, त्यो भनेको एउटा म्युचुअल फन्ड त भयो नि सर।
त्यही त।
कमसेकम 30-40 अर्ब रुपियाँको त मार्केट मेकर फन्ड चाहिएन र। हो, यसको लागि फन्ड पनि छ। यो चिज बजेटमा पनि एड्रेस गरोस् भनेर पनि मैले चाहेको थिएँ, भने पनि थिएँ, किनकि यसको लागि सेभनले प्लिड गर्नु पऱ्यो नि। हाम्रो चाहिँ के भनेदेखि अनकलेक्टेड डिभिडेन्ड छ नि, त्यो त सेयर लगानीकर्ताहरूकै पैसा हो नि त है।
हो नि।
अब मेरै पनि होला कतिपय त्यो स्टकहरूको जसको चाहिँ त्यहाँ 100-150 मात्रै डिभिडेन्डहरू आउँछ, त्यो खोजनीति नै गरेको छैन कि, सायद गरिँदैन पनि होला। त्यस्तो सबै पैसा जम्मा भएर त्यो चाहिँ एउटा कम्पनी रजिस्ट्रारकोमा जम्मा भएर बसेको छ कि, त्यो त त्यतिकै निर्ब्याजी बसिरहेछन्। त्यसलाई नोमिनल 1% 2% ब्याजमा नागरिक स्तरलाई दिइदिनुहोस् न 30-40 अर्ब पैसा। कसैले चलखेल गरेर मार्केट झार्न लाग्यो भने उसले ढ्याक्क किनेर सपोर्ट दिन पायो भने त त्यसपछि चलखेल गर्ने मान्छे आउँदै आउँदैन। अहिले त कुनै स्टकमा कसैले चलखेल गरेर 15-15 30% घटाइदियो भनेदेखि यहाँ अफरातफरी मच्नेवाला छ। त्यो गर्ने मान्छेहरू तर्सेर नगरेर मात्र बचिरहेको हो सर अहिले त।
त्यही त।
यो नियम त त्योसँग कम्प्याटिबल छैन कि सर। अनि अर्को चिज चाहिँ के भनेदेखि यो हामीहरूको अघि पनि मैले भने जस्तै प्रत्येक चाहिँ विभागले आफ्नै डिल गर्यो भनेदेखि सबैलाई मिलाएर यो प्रोजेक्ट फर्मुलेसन गर्ने, के भने कोअर्डिनेट गर्ने अर्गनाइजेसन छैन सर। त्यो काम पनि धितोपत्र बोर्डले गरिदिनु पर्यो। भनेदेखि उहाँले राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, त्यसपछि आएर अहिले चाहिँ लगानी कोष, निफ्रा, एचआइडिसिएल भन्ने यिनीहरू त लगानी हो। त्यसपछि आएर अर्को चाहिँ सामाजिक सुरक्षा कोष, त्यसपछि प्रहरीको कोषहरू होला, सञ्चय कोष भयो, यो जति पनि कोषहरू छ नि फन्डको, त्यसपछि अब विदेशको एनआरएनहरूको पनि कोष खडा गर्नु छ। यिनीहरू सबैसँग कोअर्डिनेसन गरेर हाम्रो चाहिँ प्रोजेक्टमा फाइनेन्सिङ गर्ने क्यापेसिटी टोटल यति भयो, एनआरएन पब्लिकबाट यति आउँदैछ, हाम्रो चाहिँ डोमेस्टिक हाउसबाट यति आउँदैछ, तपाईँहरूको चाहिँ कति प्रोजेक्ट गर्ने हो, यसलाई चाहिँ अघि मैले चाहिँ मल्टिफोल्डको प्रोजेक्टहरूमा फर्मुलेट गरेर गर्नुहोस्, यतापट्टि नियम गरेर पैसा म्यानेज गर्ने काम चाहिँ हामीले लिड गरौँ, यो भन्न सक्नु पऱ्यो सर।
हजुर, त्यो रोल हुनु पऱ्यो धितोपत्र बोर्डको।
हजुर, अर्को भनेको चाहिँ के भनेदेखि जहिले पनि लगानीकर्ताहरूलाई चाहिँ हौसलापूर्ण व्यवहार गर्नु पऱ्यो सर। जहिले पनि मार्केट प्यानिक हुने बेलामा उहाँहरूको चाहिँ मिटिङमै बसेको बेलामा चाहिँ सान्त्वनाको भाषा बोल्ने बाहेक त्योभन्दा बाहिरको चाहिँ उहाँहरूको इन्टरभ्यूमा हेऱ्यो भनेदेखि हामीले चाहिँ मानौँ यो लगानी गरेर गल्ती नै गरे हो भन्ने खालको भाष्य दिने खालको चाहिँ लेटर मनोबल त उठ्दैन नि सर।
हो, त्यही त। अब हामी अपेक्षा गरौँ कि जो नेतृत्व आउँदैछ धितोपत्र बोर्डको, यो कुराहरू चाहिँ उहाँहरूले।
अब चाहिँ जुन चाहिँ सरकारले लिएको ठुलो माइलस्टोन छ नि, त्यसमा चाहिँ एकदम सक्षम र अग्रणी भूमिका चाहिँ धितोपत्र बोर्डले चाहिँ आफूले अरूसँग पनि कोअर्डिनेट गरेर लिड गरिदियोस् र हाम्रो चाहिँ लगानी चाहिँ प्रोटेक्सन गरिदियोस्।
हजुर। यो ट्याक्सको विषय छ नि सर, करको विषय। अब त्यही त बजेटको कुरामा अब धेरैजनाले मैले जोडेको पाएको छु यो जुन अहिले क्यापिटल गेन 7.5 र 5%को कुरा छ, यो विषयलाई चाहिँ यो फाइनल ट्याक्स हो भनेर सरकारले डिक्लेयर गरिदिए हुन्थ्यो, किनभनेदेखि त्यसले पनि अलिकति सर्टेनिटी, अब हिजोको दिनमा तपाईँको विगतको पनि कुरा लिएर आयो नि त सरकारले, होइन?
हजुर,
अब आउनेवाला दिनको मात्र होइन, विगतमा कमाएको पनि तिमी यो उसमा आयकरको ब्राकेटमा जाऊ भने जस्तो कुरा गर्यो, त्यसले पनि तर्सेको देखेँ मैले कतिपय चाहिँ, होइन? अनि त्यसपछि कर चुक्ता पनि सजिलैसँग निकाल्न सके हुन्थ्यो भन्ने पनि छ। यसमा केही छ सरको सजेसनहरू केही छ?
अब यसमा चाहिँ मेरो चाहिँ तितो अनुभव छ एउटा, त्यो पनि भन्छु सरलाई।
ए हजुर,
अनि यो कर सम्बन्धीमा चाहिँ हाम्रो के हुनु पर्यो त्यो पनि भन्छु।
हस्,
म आफै नै गएको कर चुक्ता लिनलाई गएको थिएँ सर। त्यति बेला चाहिँ के भने आफै गएर लिने बेलामा हाम्रो नेपाल स्टक एक्सचेन्ज चाहिँ ठुलो करदातामा काउन्ट हुने रहेछ सर।
हजुर हजुर,
जानु पर्यो ठुलो करदाता कार्यालय यो हरिभवन गएँ, सर यो कर चुक्ता लिन आएको भने यसो हेरेँ, अनि सर त्यहाँ नेप्सेको चिठी लिएर आएको छु सर मैले भने, नेप्सेको चिठी सर यो यसमा त 3.5 करोड लेखाएको छ, 3.5 करोड तिरे हो तपाईँलाई कर भनेर सोधेँ।
हो हो, हजुर,
होइन सर मैले 3.5 लाख तिरे हो भने, यो चिठीमा त 3.5 करोड तिरेको छ सर, मैले त जसको चिठी छ उसलाई पो कर चुक्ता दिने हो, तपाईँले तिरेको भनेर कहाँ लेखाएको छ र?
ए
चिठीमा त त्यही नै हो, यति यति नम्बर भाउचरबाट दाखिला गरेको छ भनेर लेखिदिएको छु। त्यो भाउचरमा त अब 3.5 करोड 3.5 करोडको छ। नेप्सेले त सबैको जम्मा गरेर त्यहाँ बुझाउने हो नि त।
हजुर,
यो त मिलेन कि तपाईँहरूले चाहिँ यहाँ भित्र चाहिँ यो भित्र तपाईँले चाहिँ 3.5 लाख तिरेको हो भनेर नेप्सेबाट चिठी लेखाएर ल्याउनुहोस् अनि मात्र मान्छु, नत्र यही चिठीको आधारमा त्यो 3.5 करोडको चाहिँ भाउचर देखाएर तपाईँको त्यो 3.5 लाखको चाहिँ त्यो कर चुक्ता चाहिँ मैले दिन मिल्दैन। त्यसमाथि तपाईँहरू यहाँ आउनुपर्ने नै होइन, 3.5 लाख तिर्ने मान्छे पनि कहीँ ठुलो करदातामा आउने हो र भने।
हजुर,
अब गएँ ब्रोकरसँग अरे कुरा गरेँ, होइन तपाईँलाई त्यो चिठी बनाइदिएकै मिलेन, मैले तिरेको चिजको मलाई चाहिँ मैले ट्याक्स तिरेपछि मलाई त त्यो सरकारबाट धन्यवाद पाउनु पऱ्यो नि त, मैले ट्याक्स तिरेपछि परेन र सर। त्यो भनेको त कर चुक्ता हो तपाईँलाई, त्यो भनेको सरकारको धन्यवाद हो नि त।
हो,
पैसा चाहिँ तानेर लानुभयो तपाईँहरूले, अब मलाई कर चुक्ता त दिएन। सर यो त सिस्टम त्यही नै हो, कर कार्यालयको तपाईँलाई पत्र देखाउन सक्छु, स्रोतमा नै कटा गरेर चाहिँ पठाउनुपर्छ भनेर लेखाएको छ, त्यही भएर तपाईँहरूलाई कर कटाएर मात्र तपाईँहरूलाई पेमेन्ट गर्ने हो हाम्रो काम त। त्यो त अर्थ मन्त्रालयको परिपत्रै छ, करको परिपत्रै छ, त्यो दिनै मिल्दैन भने किन भए मैले चाहिँ सोधेको थिएँ, किन भए मलाई नै दिनुहोस् कर पैसा पनि, म गएर त्यहाँ कर पनि दाखिला गर्छु, कर चुक्ता पनि लिन्छु सँगै भनेको हुँदैन भन्नुभयो कि उहाँले।
हजुर,
त्यसपछि गएर नेप्सेमा कराउन गएँ। मेरो चाहिँ भागको यो 3.5 लाख पनि यसभित्र छ भनेर तपाईँले लेखिदिनुहोस् भने। अहिलेसम्म हामीले लेखिदिएको चिठी यही नै हो, यो अनुसार कर चुक्ता सबैले पाइरहेछ, तपाईँ एकजना मात्र पाएन भनेर आएर हुन्छ र? हामीले दिनु त यति नै हो।
त्यो 3 करोड चाहिँ त्यो 3 करोड चाहिँ कसको हो त्यो? मतलब त्यो सब कसको मिलाएर 3 करोड भयो?
सबै ब्रोकरले एक महिनाभित्र जुन ट्याक्स तिर्छ त्यो जम्मै जम्मा गरेर, त्यो थैला जम्मा गरेर जति उठ्यो नि नेप्सेको कारोबारमा एक महिनाभित्र त्यसको थैला लगाएर बुझाउने हो कि कर कार्यालयमा नेप्सेले,
हजुर, ए सबै ब्रोकरको, सबै ब्रोकरबाट?
सबैको नेप्सेको, होल नेप्सेको
ए हजुर, ओके।
भन्दाखेरि हो यहीँनिर हो कर कार्यालयले गरिरहेको गल्ती। उहाँले पत्र काटिदिनु भयो ब्रोकरलाई, स्रोतमै काट्नुहोस् भनेर, अनि त्यो पैसा लगेर ब्रोकरले नेप्सेलाई दियो, नेप्सेले एक महिनाको जम्मा गरेर लगेर चाहिँ कर कार्यालयले बुझाइदियो। अनि नेप्सेले चाहिँ बुझाएको वार्षिक चाहिँ 80 करोडभन्दा माथिको बुझाएपछि उसलो ठुलो करदाताबाट तपाईँ ठुलो करदाता भनेर उसलाई चाहिँ माला लगाइदियो। जबकि नेप्सेले चाहिँ त्यो 80 करोड चाहिँ ट्याक्स तिर्नुपर्ने भएर कमाइ गरेकै होइन, उसले थैला मात्र बुझाइदियो हो कि।
नेप्सेलाई त्यो त नेप्सेले तिरेको कर हुँदै होइन नि।
कर कार्यालयको त्यो के भन्दाखेरि मिसअन्डरस्टुड गरेको भनौँ कि अब हामीलाई इग्नोर गरेको भनौँ, यसलाई कर तिरेपछि thanks दिनु त उसको दायित्व होइन र भने।
अनि पछि कसरी लिनु त भयो तपाईँले कर चुक्ता?
त्यो सालको मैले लिनै पाएन।
ए
मसँग नेप्सेको कागज थियो, त्यही कागज बुझाएर मैले ब्याङ्कमा लोन रिन्यू गरेँ, उहाँले गरिदिनु भयो, सिद्धियो। कर चुक्तै चाहिन्छ भनेको भए मेरो लोन पनि रिन्यू हुनेवाला थिएन सर। अब कुनै दिन त भन्छ सरकारले नेप्सेको चिठीले हुँदैन, करकै चिठी चाहिन्छ भनेर, किनकि हामी सम्पत्ति शुद्धिकरणमा परिसक्यौँ भन्नु छ।
हजुर,
भनिदिन्छ। अनि त्यति बेला यो त एउटा च्याप्टर भयो सर, त्यो चिजको सोल्भ अहिले गरिदियो नेप्सेले।
हजुर।
अब चाहिँ भाउचरमा यति फर्नाको पनि यति छ है भनेर लेखिदिन्छ सर। तर त्यो लेखिदिएर पनि यदि त्यहाँ उल्लेख गरेको चिज तपाईँको प्यान नम्बरमा कर दाखिला देखिँदैन भनेदेखि प्यानमा जति देखिन्छ त्यति बाहेक उहाँले दिनुहुन्न।
ए हजुर।
नेप्सेकोमा भले एमाउन्ट चाहिँ सबैको नै होस्। मानौ नेप्सेमा तपाईँले चाहिँ 60 लाख रुपियाँ कमाएको चाहिँ देखियो, तर प्यानमा चाहिँ तपाईँको चाहिँ 30 लाख रुपियाँको मात्रै देखियो भने तपाईँले 30 लाखको मात्रै कर चुक्ता दिन्छ कि कर कार्यालयले।
ए।
अब त्यो दाखिला गर्ने त मैले होइन, ब्रोकर र कर कार्यालयले कि नेप्सेले हो सर। भनेदेखि यहाँनिर मिस्टेक कहाँनिर गरेर त भनेदेखि नेप्सेसँग तथ्याङ्क हुँदैन सर, ब्रोकरबाट आएको चिठीको हो, करिब करिब म्यानुअल जस्तै भन्दा पनि भयो। अटोमेटिक तथ्याङ्क हुने त को त भन्दा सिडिएससी हो सर। सिडिएससीबाट नै राफसाफ गरेको टाइममा उसको जब चाहिँ त्यो ब्रोकरले चाहिँ दिएको चिज त त्यहाँ सिडिएससँगै तथ्याङ्क हुन्छ सर। हो, त्यहीँबाट नै अटोमेटिक बनाइदियो भने त च्याप्टर सिद्धियो नि त सर। हामीलाई जति दाखिला भएको थियो त्यो अनुसारको कर चुक्ता आउँछ, सकियो नि। कर कार्यालयले पनि सबै भेरिफाई गर्नु राख्नुपर्छ भन्ने भएन सर यो। यसलाई अटोमेटिक सिस्टममा लिएर चाहिँ जानुपर्ने चाहिँ बाध्यता चाहिँ म देख्छु कि त्यो भएर, किनकि मानिसहरूसँग करै तिरेर पनि त्यसको प्रमाण चाहिँ अथवा सरकारको तर्फबाट thanks giving चाहिँ त्यो अनुसारको नभइराखेको चाहिँ माहौल छ भनौँ न, मैले भनेको
त्यसको करको विषयमा। त्यही त हामीले यो बुट प्रोजेक्टको बारेमा पनि कुरा गरिरहेको थियौँ।
होइन। अनि यहाँनिर चाहिँ के भनेदेखि अलिकति यो करमा पनि अब यो जुन महालेखा निरीक्षकको चाहिँ आयो नि, कर चाहिँ कम मात्र चाहिँ दाखिला भयो भनेर।
हजुर।
अब मेरो चाहिँ पहिला पनि हाम्रो लगानीकर्ता साथीहरूले धेरैचोटि भनेको थियो, तपाईँहरू के राष्ट्र ब्याङ्क जानुहुन्छ, धितोपत्र बोर्ड जानुहुन्छ, अर्थ मन्त्रालय जानुहुन्छ, महालेखा किन जानुहुन्न, एकचोटि जाउँ न। उहाँहरूको चाहिँ अडिटको चाहिँ यो प्याटर्न मिलेन, किनकि यो चाहिँ वान साइडेड अडिट जस्तो भयो। अडिट त निष्पक्ष हुनु पर्यो नि, हुनु परेन र। लगानीकर्तामाथि चाहिँ अन्याय भएको छ भनेदेखि उसँग चाहिँ बढी चाहिँ ट्याक्स असुलिरहेको छ भने त्यो खोइ त अडिटमा आएको।
बढी ट्याक्स चाहिँ कसरी सर?
म भन्छु नि सर, यो एक दुईचोटि मात्र होइन, तिन चारचोटि नै बढी छ सर।
कसरी कसरी?
एउटा त हामी कम्पनी, जुन कम्पनीको हामी सेयर किन्छौँ, उसले कम्पनी ऐन अनुसार अब ब्याङ्कको छ भनेदेखि 30% ट्याक्स उसले तिरिसकेको हुन्छ सर, तिर्छ।
ब्याङ्कले तिर्छ। हो।
अनि त्यसपछि उसले क्यास डिभिडेन्ड दियो भने त्यो रिसिभ गर्ने बेलामा 5% अर्को ट्याक्स के को लागि सर? यो कमाएको पैसाको 30 म्याक्सिमम् त तिरि नै सक्यो होइन र सर, डुप्लिकेसन भएन र त्यो, राइट?
त्यो त ब्याङ्कले तिरिसकेको छ।
त्यो तिरेर त मैले बाँकी कमाएको हो नि त। अब विदेशतिर हेर्ने हो भनेदेखि त अब कुनै उद्योगले चाहिँ खोलिदिएको छ भने उद्योगमाथि ट्याक्सै लाग्दैन, जेरो ट्याक्स सर। त्यो कसरी गर्छन् त भन्दाखेरि उद्योगमा चाहिँ जेरो ट्याक्स हो, किनकि त्यहाँ वर्करहरूको काम गर्ने प्लेटफर्म हो, सरकारको पनि एसेटै भयो, देश र जनताको सम्पत्ति भने पनि सरकारको एसेट भयो।
हो।
जब त्यो उद्योगले पैसा कमाएर व्यक्तिलाई नाफा दिन्छ नि, त्यो नाफा मात्रै हो सर ट्याक्स लगाउने।
ए।
त्यो हुँदाखेरि नाफा कमाउन नसकेको टाइममा कम्पनीसँग त कम्पिटिसन गर्ने क्यापेसिटी बढ्यो नि त सर। इन्टरनेसनल मार्केटदेखि अरू त कम्पिटिसनमा छ नि त सर।
डिभिडेन्डमा मात्र ट्याक्स तिर्ने सिस्टम छ।
जति प्रफिट रिसिभ गर्यो त्यसमा मात्र तिर्छ कि सर, व्यक्तिमा चाहिँ जाने बेलामा मात्रै, कम्पनीलाई लगाउने।
हजुर।
हाम्रो त कम्पनीलाई फुल लगाइसकेपछि पनि डिभिडेन्डमा फेरि अर्को लगाउँछ 5।
लगाउँछ 5% हो।
यो चिज त यदि पहिला डाक्टर युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि दोहोरो चाहिँ कर लिँदैन, यो 5 हटाइदिन्छु भन्ने किसिमले कुरो पनि गर्नुभएको थियो। सायद यो चिज पनि यसपालिको बजेट भाषणमा आएको भए पनि सायद यो राम्रो हुन सक्थ्यो सर, है सर।
हजुर हजुर।
अनि अर्को चाहिँ यो बढी कहाँ कहाँ दाखिला भयो त्यो चाहिँ म भन्छु सर। यो हामीले चाहिँ अब मसँग लङ टर्मको चाहिँ सेयर छ, 4 वर्षदेखि अथवा भनौँ न 1 वर्षभन्दा बढीसम्म पालिरहेको, उसले बोनस सेयर दियो अथवा राइट सेयर दियो, प्राइस त एडजस्ट हुन्छ सर, राइट?
हजुर। हुन्छ। हो।
त्यो प्राइस एडजस्ट भएको चाहिँ सेयर बोनस अथवा राइट लिस्टिङ भएर नआउँदै मैले चाहिँ माउ सेयर चाहिँ बेचेँ भने मैले त घाटामा बेचेँ हुन्छ नि सर,
हो, एडजस्टेड प्राइसमा बेच्नु भएको हुन्छ।
बेचेँ, मलाई जरुरी पर्यो।
हो।
अनि त्यसपछि जब त्यो चाहिँ राइट अथवा बोनस आइपुग्छ नि, अनि मैले एभरेजिङ त त्यो पुरानोसँग गर्नै पाएन नि सर।
हो हो
अनि मेरो त काउन्ट कहाँ हुन्छ, 100 रुपियाँमा हुन्छ।
हो।
त्यो पुरानो भएको भए त मैले दुइटाको एभरेजिङ गर्न पाउँथ्यो।
अनि त्यस्तो त कति भएको छ, कति भएको छ भन्दाखेरि पहिला चाहिँ के थियो, सिडिएससी भन्दा अगाडि एउटा चाहिँ बेस रेट भन्ने चलन थियो सर।
हो।
बुक क्लोज भएपछि बेस रेट यति भयो है भनेर निकाल्थ्यो, त्यो बेस रेटभन्दा माथि मात्र ट्याक्स तिर्ने हो कि। अहिले त्यो बेस रेट त हटाइदिएको छ सर।
अहिले त सबै 100।
अहिले 100 गरिदिएपछि बढ दाखिला भएन र सर त्यो?
भयो, एकदम भयो।
यो चिज त अडिटरले त देखाएको छैन नि। सरकारको चाहिँ बाट चाहिँ त्यहाँ दिनुपर्नेमा चाहिँ कम्प्लिकेटेड क्यालकुलेसन गरेर भए पनि बुझा भनेर भनिदिएको छ, जबकि कर कार्यालयले पनि यो कम्प्लिकेटेड छ, यसलाई सिम्प्लिफाई गरौँ भनेर सिम्प्लिफाई भर्सनमा दिएको छ, राइट। त्यो गरेकोमा पनि चित्त नबुझाएर यहाँ अझ ट्याक्स कम आयो भनेर चाहिँ गरेको छ। त्यो क्यालकुलेसन गर्नु चाहिँ निकै नै गाह्रो छ सर त्यो। भन्दाखेरि जनतालाई दिनुपर्ने पनि सिम्प्लिफाई नै हो। सिम्प्लिफाई गरिदियो भने पो मानिसहरू उत्साहित हुन्छन्, अर्को थप कारोबार गर्छन्, त्यहाँबाट थप ट्याक्स आउँछ सर। कम्प्लिकेटेड क्यालकुलेसन दिएर त त्यो त सम्भवै छैन नि सर। भन्दाखेरि अहिले नै मैले सिम्पल चिज एउटा भनिदिएँ सर। अनि कतिपयले चाहिँ यो जुन मर्ज हुने टाइममा पनि भनौँ न कुनै डेभलपमेन्ट ब्याङ्क कमर्सियल ब्याङ्कसँग मर्ज भयो सर, मर्ज भएपछि उसको रेट त निकाल्नु पऱ्यो नि। निकाल्ने कमर्सियल ब्याङ्कले त डेभलपमेन्ट ब्याङ्कले त कम मात्र दिया हुन्छ, एकभन्दा तल दिया हुन्छ सर।
यो स्वाप रेसियो।
Swap ratio. अब मानव उसले 50 रुपियाँ दियो भने त उसको मर्ज भएपछिको उसको प्राइस त 200 रुपियाँ पऱ्यो नि सर। हो, त्यो चिज चाहिँ पछि चाहिँ क्यालकुलेसन गर्ने बेलामा 100 मात्र देखाइदियो कि सर, चेन्जै गर्न नमिल्ने।
हो।
भन्दाखेरि मानिसले त 100 थिचेर बेच्यो, किनकि अब इडिएस नगरौँ 20% पेनाल्टी तिर्नुपर्छ, गरौँ उनीहरूले 2 दिनभित्र त सच्याइदिने सम्भवै छैन।
हो।
त्यो चिज भएर निकै कम्प्लेन भएपछि मात्र सेल्फ डिक्लेरेसन आएको हो सर। अब उहाँ चाहिँ सेल्फ डिक्लेरेसनमा कसैले बढाएको चिज भनेकोमा चाहिँ फाइन्ड आउट गर्नुभयो, त्यहाँ चाहिँ बढ दाखिला भएको चिजको त उच्चारणै गरेको छैन कि। त्यस्तै अरू पोइन्टहरूमा पनि बढ दाखिला भएको छ कि सर। त्यो चिजहरू पनि एड्रेस गरिदियोस्। मेरो भनाइको मतलब के भनेदेखि हाम्रो महालेखाको अडिट भनेको सरकारको तर्फबाट मात्र होइन, यो त जनताको तर्फबाट जनतालाई पनि निष्पक्ष र न्याय हुने गरेर उहाँहरूलाई पोइन्टहरू उठान गर्नु पर्यो। त्यो भनेन अनि त्यसपछि महालेखाको पोइन्टमा जनताको पनि सिम्प्याथी रहन्छ।
त्यो चाहिँ यो विषय त कसैले खासै उठाएको पनि देखिँदैन, होइन?
देखिँदैन सर।
हो।
अब मैले नै सरलाई भने नि, हाम्रो लगानीकार साथीहरूले महालेखामा पनि गएर भेटौँ, यो पोइन्टमा चाहिँ हाम्रो चाहिँ बढ दाखिला भएको चिज गरौँ। अब कतिपय चिजहरूमा चाहिँ अहिले नै भनौँ न, अब सेयरै बेच्ने बेलामा पनि भनौँ न, सरले अर्को एउटा थप दिनु मैले सम्झेँ। अब मेरो कुनै सेयर किनिराखेको, अब मेरो चाहिँ 360 दिन भयो, मैले आज सेयर किनेँ, फेरि थप सेयर किनेँ, पर्सिपल्ट मैले बेचिदिएँ।
हजुर।
पहिला मसँग चाहिँ फिजिकल सेयर हुँदाखेरि के गर्थेँ त भन्दाखेरि यसो हेर्थेँ, यो चाहिँ 360 पुग्यो, यो एक हप्ता पछाडि बेचौँला, अस्ति मात्र किनेको सर्टिफिकेट ला तपाईँको यो हो, चुक्ता गरिदियो भनेर गरिदिन्थेँ। अब त के गरिदिने भयो उनीहरूलाई अटोमेटिक नै मैले 360 दिन भएको सेयर चाहिँ आज बेचिदिने भयो कि 365 दिन पुग्नुभन्दा अगाडि नै मैले 7.5% तिर्नु पर्यो।
पर्यो। हो।
अनि एक हप्ता पछाडि अर्को बेच्यो भने त्यसमा पनि 7.5 तिर्नु पर्यो सर। भन्दाखेरि 5% तिर्ने पुग्दा हुने मेरो प्रिभिलेज त खाइदियो नि त सर। मेरो स्वीकृति बिना मैले त्यहाँ के पनि गर्न पाउँदैन, चोइसको सिस्टमै छैन। त्यो चिजको कम्प्लिकेसन हुने भएर नै उहाँहरूले के त कि फर्स्ट इन फर्स्ट आउट गरौँ भनेर त्यो मेथड लगाइदिनु भएको छ कर कार्यालयले। अब ऊ त्यो चिजमा महालेखाले चाहिँ अब्जेक्सन गरेर आएको छ। यो चाहिँ के गरेर हुन्छ, थोरै तिर्नको लागि चाहिँ हामी लगानीकर्ताले चाहिँ त्यो हेरेर चाहिँ के कारोबार गरिरहेको भन्ने जस्तो हिसाबले, जबकि करिब करिब 100% लगानीकर्ताहरू सेयरको भाउ कति छ, त्यसमा नाफा भयो कि घाटा भयो, नाफा हुने माहौल भयो भनेदेखि उनीहरूले बेचेको पाउँछ कि हामीले प्र्याक्टिकली चाहिँ। त्यसलाई चाहिँ अर्को अर्थ लगाएर त्यो गर्ने बेलामा त्यो त अलिकति के भनेदेखि लगानीकर्तामाथि चाहिँ अन्याय भएको जस्तो चाहिँ फिल भयो कि।
अनि
एकातिर चाहिँ ट्याक्स पनि तिर्नु, अर्को ट्याक्स तिरेर पनि उल्टो चाहिँ के भनेदेखि अब गाली पनि खानु। अनि अर्को सरले अघि भन्नुभएको थियो नि, यो भूत प्रभावित कर चाहिँ ब्याङ्कलाई चाहिँ लगायो, त्यही नै चिज लगानीकर्तामाथि पनि लगाउनलाई चिठी पत्र काटेकै हो।
हो।
त्यति बेला चाहिँ कारोबार गर्नेहरूले त त्यो त बेनिफिट त कर छुट छ भनेर छुट त लिइसक्यो नि। त्यो प्रत्येक चाहिँ लगानी जो जो कारोबार गरेको छ उहाँहरूको पनि नेम लिस्ट निकालेर निकाल्नुहोस् भने अब समुद्रमा मिसिसकेको माछामा त्यो चाहिँ कुन चाहिँ 5 र कुन 7 भनेर छुट्याउ भने जस्तो भयो कि त्यो। त्यो त सम्भवै भएन। त्यही भएर गरेकै छैन कि आजको दिनसम्म पनि। सायद महालेखाको चाहिँ त्यो चाहिँ अडिट अब्जेक्सनमा छ होला सर, त्यो बेरुजोमै छ होला। त्यो समाधान गर्ने के सोल्युसन महालेखासँग छ त सर त्यो।
त्यही त।
यो चिजहरू त किन गइसकेको चिजमा कोट्याएर काम छैन। उहाँहरूको अब्जेक्सन गर्नु छ भने इन्टरनेसनल प्र्याक्टिस पनि छ, यदि तपाईँको अब्जेक्सन छ भनेदेखि त्यो अब्जेक्सन टाइममै गर्नुपर्छ, गरेन भनेदेखि तपाईँले त्यो एक्सेप्ट गरेको सरह हुन्छ भन्छ नि। हो, त्यो चिज चाहिँ महालेखाले पनि स्वीकार, उहाँको अब्जेक्सन छ भने टाइममै गर्नुहोस् न त, नभएछ अब आइन्दादेखि यो गर्नुहोस् भनेर नियम निकालिदिनुहोस्। जुन चिज गर्न सम्भवै छैन त्यो कोट्याएर यसको चाहिँ यो बेरुजु भनेर कम्पाइल गरेर त्यो काम गर्ने मानिसहरूलाई पनि त्यो जस नदिने खालको चाहिँ माहौल चाहिँ नबनाऊ, सबैलाई हौसलापूर्ण व्यवहार नै गरौँ भन्छु म।
त्यही त, यो बुट मोडलको बारेमा कुरा गरिरहेको थियौँ। सरलाई धेरै आइडिया छ यो विषयमा होइन।
हजुर हजुर,
अब अहिले चाहिँ अहिलेको जुन विद्युत ऐन छ त्यसले चाहिँ के भन्छ भनेदेखि 30 वर्ष र 35 वर्ष, विशेष गरी जति पनि छन् बढी चाहिँ नेपालभित्र नेपालबाट निर्यात गर्नेलाई चाहिँ बाहिर बिजुली बेच्ने प्रोजेक्टलाई चाहिँ 30 वर्षको मात्रै रहेछ अवधि।
राइट राइट, हजुर,
नेपालभित्रै बेच्ने प्रोजेक्टहरूलाई चाहिँ अब नेपालभित्रै हो म्याक्सिममले बेच्ने सबैले विद्युत प्राधिकरणलाई नै हो भनेपछि 35 वर्षको अवधि लाइसेन्स पाएको मितिबाट।
राइट। त्यसमा चाहिँ राइट सुरुमा बनाउनु चाहिँ नेसनल हाइड्रो यिनीहरूले चाहिँ 45 वर्ष पाएको थियो सर।
हजुर।
अनि त्यसपछि आएर चाहिँ जुन स्टोरेजवाला पानी स्टोर गर्नेहरूले त धेरै ल्यान्ड एक्वायर गर्नु पर्यो, पछि त्यो ल्यान्ड सुद्धा त फर्काउनु पर्छ, कस्ट नै महँगो भयो नि त उहाँहरूको।
हो। हजुर हजुर।
त्यो कम्पेन्सेसनको हिसाबले चाहिँ 50 वर्षसम्म दिन सकिने भनेर छ। अनि अर्को एउटा चाहिँ उद्योग आफैले कन्ज्युम गर्ने हो भने त्यहाँ पनि 50 वर्षसम्म दिन सकिने भनेर छ। त्यो अब कति कति दिएको छ इन्डिभिजुअलकोमा होला सर त्यो चिज।
त्यही त, यो विषयमा चाहिँ अब 30 वर्ष भन्दा पनि 35 वर्ष, 35 वर्ष लाइसेन्स पाएको टाइम कट्यो, कटेपछि त्यो प्रोजेक्ट त सरकारलाई बुझाउनु पर्यो कम्पनीले।
हजुर हजुर हजुर
त्यो अवस्थामा चाहिँ जुन सेयर हुन्छ लगानीकर्ताको, सामान्य मान्छेको जुन सेयर हुन्छ त्यो सेयरको चाहिँ के हुन्छ त भन्ने विषय नै हो अहिलेको प्रमुख विषय।
हजुर हजुर।
र यसमा चाहिँ के गर्नुपर्छ, धितोपत्र बोर्डले के गर्नुपर्छ, राज्यले के गर्नुपर्छ, कसरी अगाडि बढ्दाखेरि बेटर होला यसमा?
यो चाहिँ के भन्दाखेरि एकचोटि एग्रिमेन्ट गरिसकेपछि एग्रिमेन्टको फलो गर्नुपर्छ सर।
जस्तो?
अब उहाँहरूले चाहिँ 35 वर्षको लागि दिएपछि 35 वर्षपछि हस्तान्तरण गर्नुपर्छ सर।
हजुर।
अब जबकि मैले हेर्दैछु अब जितेको भनेको त रास्वपाले हो, उहाँको बाचापत्रमा चाहिँ अब यसलाई चाहिँ 45-50 वर्ष बनाउने भन्ने खालको देख्छु।
हजुर।
त्यो गऱ्यो भनेदेखि त्यो चाहिँ जनतामाथिको ठुलो धोका हुन्छ सर।
हजुर।
सिधा दियो भने मैले अब अरू तर्फबाट त अर्कै छ सर त्यसको, त्यो भनेको सेकेन्ड टर्मको एग्रिमेन्ट उहाँहरूसँगै गर्ने, उहाँहरूले प्रिभिलेज दिनुभयो भनेदेखि त्यो वेल एन्ड गुड हो, त्यो गर्नु पनि पर्छ। तर पुरानै बुढामा 50 वर्ष पुर्याइदिनु भनेको जनताको राइट चाहिँ हनन हो सर। 35 वर्षसम्ममा उहाँहरूको इन्भेस्टमेन्टदेखि लिएर नाफा सबै उठाइसकेका हुन्छ सर।
हजुर।
35 वर्ष कम्प्लिट भएपछि त्यो त जेरो कस्टको प्रोजेक्ट हो नि, त्यो सरकारकोमा हस्तान्तरण भइसकेपछि त्यो सञ्चालन गर्ने बढी अनुभवी मान्छे को हो त भन्दाखेरि त्यो जसले डेभलप गरेर जसले चलाइरहेको छ उहाँ नै हो नि त सबभन्दा बढी अनुभवी त त्यो प्रोजेक्टको लागि हो।
हजुर।
त्यो अनुभवको उहाँलाई चाहिँ अलि प्रिभिलेज दिएर अब सेकेन्ड टर्मको कम्पिटिसनमा अनुभवको पनि त मूल्याङ्कन हुन्छ नि त सर। हो, त्यो मूल्याङ्कनमा उहाँहरूलाई प्रिभिलेज दिनु ठिकै हो, तर कम्पिटिसनमा उहाँहरूलाई भाग लिनै पर्छ। सेकेन्ड टर्मको कम्पिटिसन हुनुपर्छ। त्यहाँ जहाँसम्म लाग्छ अहिलेको ऊर्जा मन्त्रीज्यूले त्यसलाई चाहिँ हाम्रो एसेट म्यानेजमेन्ट कम्पनी राखेर त्यहाँ तान्ने भन्ने कुरो गर्नुभएको छ सर। त्यहाँ तान्ने, फेरि चलाउनु त प्राइभेटले नै चलाउन दिने भन्ने चाहिँ कुरो चाहिँ उठानसम्म गरेको छ। तर यसको चाहिँ अहिले टाइम भइसक्यो सर, सायद अब 2-4 वर्षपछिबाट नै प्रोजेक्टहरू आउन सुरु हुन्छ। चिलेमे आउला होइन सर सुरुमा त, त्यस्तै अरू प्रोजेक्टहरू पनि त आउँछ सर। भन्दाखेरि मोडालिटी के हो भन्ने कुरो चाहिँ क्लियर गरिदिनु पनि स्पेसली जरुरी छ। स्पेसली कसको लागि त भन्दाखेरि लोकल जनताहरू जसले चाहिँ आफ्नो गाउँठाउँको खोलामा गएको पानी र पावर हाउस हेरेर उहाँहरूले दिएको प्रिभिलेजमा पैसा चाहिँ लगाएको छ र उहाँहरूले चाहिँ सेयर मार्केटसम्म एसेस पनि गाह्रो छ।
अब 50-100 किता बेच्नको लागि काठमाडौँ धाइराख्नु त सक्दैन नि त सर। उहाँहरूसँग त जोसँग आफैसँग सेयर छ उहाँहरूलाई त थाहा छैन। उहाँहरूले सोध्नुभयो भनेदेखि ऊ मेरो त्यो गाउँमा बगिरहेको त्यो चाहिँ हाइड्रो पावरमा चाहिँ निकालिरहेको बिजुलीको म सेयर धनी भनेर बुझाएको छु। यो चिज 100% गलत छ। कानुनी रूपमा उहाँ कहाँको सेयर होल्डर हो त भन्दाखेरि त्यो खोलाको नाम चाहिँ अब भनौँ न गाउँले खोला भनेर राखौँ न, होइन सर? हो, त्यो गाउँले खोलाको नाममा कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको कम्पनीको सेयर धनी मात्रै हो कि उहाँ। त्यो पावर हाउस चाहिँ सबै सरकारको नाममा फिर्ता हुन्छ। कम्पनी रजिस्ट्रार कार्यालयमा कम्पनी खारेज गरिदेऊ भनेर एजिएमले पास गरेर खारेज नगरेसम्मलाई चाहिँ उहाँको नाम चाहिँ सेयरधनीबाट चाहिँ आउट चाहिँ हुँदैन। भन्दाखेरि त्यो कम्पनीले दोस्रो कुनै प्रोजेक्ट बनाएन भने कमाइ खाने भाँडो चाहिँ गयो, कम्पनी चाहिँ बाँकी रहन्छ। अब प्रोभाइडेड त्यो कम्पनीले पछि बिड गरेर सेकेन्ड टर्मको उहाँले चाहिँ बिड गरेर लियो भनेदेखि फेरि कमाइ भयो, नत्र चाहिँ त्यो चाहिँ किनकि लिस्टेड पब्लिक कम्पनी हुन्छ, त्यसलाई चाहिँ प्रबन्ध पत्र नियमावलीमा संशोधन गरेर अरू काम गर्ने भन्यो भने पनि पाइयो। अब होइन बाँकी भएको काठमाडौँको अफिस र रिजर्भमा भएको ब्याङ्कको पैसा दामासाहीले बाँडेर लिन्छु भने पनि पाइयो सर।
सेकेन्डरी मार्केटबाट सेयर किन्नेको चाहिँ के हुन्छ अवस्था?
त्यही त भन्दैछु नि सर मैले,
दामासाहीले बाँड्नलाई त प्रोजेक्टै हुन्न,
केही गरेन भनेदेखि दामासाहीमा बाँड्नु पऱ्यो, बाँकी भएको पैसा
प्रोजेक्ट नै हुँदैन भनेपछि त्यो अरू सम्पत्ति जे बाँकी छ त्यो बाँड्न पाइयो।
प्रोजेक्ट भएन पाइयो भन्दाखेरि मोस्ट प्रोभाब्ली अब त्यहाँ चाहिँ लिड गर्ने मान्छे छ भनेदेखि, किनकि 100% पब्लिक भइसकेको कम्पनीको एउटा आफ्नै भ्यालु हुन्छ कि सर।
हजुर।
त्यो प्राइसमा कसैले चाहिँ बेच्छु भने पनि पाइयो कि किन्ने मान्छेले। अब उसले चाहिँ केही नभए पनि 10-20 रुपियाँ त राख्ला नि त सर। लिस्टिङ त प्रोसेस त अर्को नयाँ कम्पनी खोल्यो भनेदेखि 4-5 वर्ष त टाइम लाग्छ सर लिस्टिङ त त्यो हुनु।
लिस्टिङ गर्न। अहिले त अधिकांश मैले के देखिरहेको छु भने धेरै कम्पनीहरू चाहिँ जुन अघि सरले भन्नुभयो नि सुरुमा तिनीहरू चाहिँ तपाईँको 5 मेगावाट, 10 मेगावाट, 2 मेगावाट यस्तो प्रोजेक्ट गर्थे उनीहरूले।
राइट राइट
अब उनीहरूलाई धेरै कुराको एक्सपिरियन्स भयो नि त।
हजुर
अहिले त्यही कम्पनीहरूले चाहिँ 50 मेगावाट, 60 मेगावाट, 70 मेगावाट, 200 उनीहरूले बनाइरहेको छन् बिजुली।
राइट, 200-300 मेगावाटमा गइरहेछ,
भनेपछि त्यो अधिकांशको, अब एकाध बाहेक अधिकांश कम्पनीहरूको चाहिँ त्यो प्रोजेक्ट, एउटा प्रोजेक्ट सरकारलाई बुझाउँदै उनीहरूलाई खासै फरक पर्ने चाहिँ देखिँदैन।
जसले चाहिँ कन्टिन्यू अर्को प्रोजेक्ट गरेको छ, प्रोभाइडेड त्यो कम्पनीको मात्रै, फेरि पुरानो कम्पनी अर्कै नाममा दर्ता भएको छ भनेदेखि चाहिँ उसले चाहिँ त्यसको सेयर बेचेर ऊ उम्किन्छ भन्दाखेरि त्यहाँनिर एउटा चाहिँ ब्लन्डर मिस्टेक चाहिँ हाम्रो विरोध नियमन आयोगले पनि गरेको छ सर।
हो। हजुर। जस्तै कहाँ कुनमा छ त्यस्तो?
अब मानौँ न कुनै एउटा चाहिँ पुरानो प्रोजेक्ट चाहिँ 3 मेगावाटको छ, अर्को चाहिँ त्यसपछि चाहिँ उसले चाहिँ 20 मेगावाटको बनायो, प्रमोटरहरू चाहिँ म्याक्सिमम् चाहिँ 20 मेगावाटमा सर्यो भनेदेखि उसले जुन 3 मेगावाटको चाहिँ प्रोजेक्टको चाहिँ सबै चिज चाहिँ ऊ चाहिँ प्रमोटर सेयर लकइन पिरियड सिधेपछि 100% बेच्यो, ऊ चाहिँ अर्कोमा सिफ्ट भइदिन्छ सर।
हजुर। त्यो त म्याक्सिमम् भएकै होला नि प्रमोटरहरू त।
हो, त्यो चिज त गलत छ नि त सर। त्यो हुँदाखेरि 3 मेगावाटको जहाँ खोल्याएको छ नि त्यो गाउँको मानिस उनीहरू त ट्र्यापमा पऱ्यो नि त।
यसको लागि चाहिँ अब के गर्नु पर्यो?
यसको लागि के भन्यो विरोध नियमन आयोगले त त्यो चाहिँ मिनिमम पनि प्रमोटर यो टाइमसम्म रहनुपर्छ भन्नु पऱ्यो नि, किनकि जुन बेला उहाँहरूलाई लाइसेन्स दिएको थियो यो व्यक्ति यो समूहसँग अनुभव छ, टेक्निकली कम्पिटेन्ट छ, क्यास फ्लो म्यानेज गर्न सक्छन्, यिनीहरूले बनाएर 30 वर्ष रन गरेर सरकारलाई बुझाउँछ भन्ने कन्फिडेन्स र त्यो अनुसारको डकुमेन्ट लिएर बनाउन स्वीकृति दिया हो नि त।
हजुर।
4 वर्षपछि बेचेर हिँड्नलाई त एप्रुभल ल्याएको छ र सर? एप्रुभल दिनु पनि हुँदैन, लिन पनि पाउँदैन, किनकि उहाँहरूले थिचेको ल्याप्चेको डकुमेन्ट पढ्नुहोस् त सर, नपत्या सरले एउटा स्याम्पल लिएर हेर्नुहोस् न। अनि जुन त्यो कम्पनी बनाउनको लागि ब्याङ्कको लोन लिएको टाइममा लोनको लागि दिएको चाहिँ त्यो एग्रिमेन्टको कागज पढ्नुहोस् त, लोन चुक्ता नगरिकन के तपाईँ सेयर बेचेर हिँड्न मिल्छ र सर? हाम्रो एउटा चाहिँ इन्भेस्टमेन्ट कम्पनीमा त दिँदैन सर, त्यो सेयर नामसारी हुने बित्तिकै ब्याङ्कलाई चाहिँ सबै जानकारी र त्यो गराउनुपर्छ, नत्र मैले चाहिँ अरू कसैले चाहिँ कम्पनीको चाहिँ सेयर बेचेर अब लेना देना सबै उसँग लिनु, त्यो बेला मात्र मैले लोन ल्यायो उसँग गर्नु भनेर ब्याङ्क मान्छ सर। त्यो गरिरहेको चिजको चाहिँ जानकारी अब ब्याङ्कलाई नभएको हो कि चुप लागेको हो, I don't know, मलाई त लाग्दैन यो चाहिँ पाउँछ सर।
त्यही भएर सायद यो पाण्डाक म्यामले चाहिँ ठिकै नै भन्नुभएको थियो, किनकि यो चिज क्लियरेन्सको चाहिँ चिठी आइसकेपछि मात्रै प्रमोटरलाई पब्लिकमा चाहिँ कति नियमअनुसार गर्न मिल्छ त्यो गरौँ। सुरुको दिन नै तपाईँ चाहिँ आह्वान पत्रमा चाहिँ म यो प्रमोटर भनेर लिस्ट निकाल्ने, प्रमोटरको सेयर यति छ भन्ने, पब्लिकलाई यति भन्ने, अनि डे वान नै लिस्टिङमा एउटै क्याटेगोरीमा राख्ने भन्ने चिज कसरी मिलेर आफ्नै डिक्लेरेसन अनुसार नै मिलेन नि भनेर भन्नुभएको छ। सही कुरो हो सर त्यो चिज।
त्यही त।
त्यसले त च्यासमिस भयो नि त सर डे वानमै, त्यो फेरि नियमसङ्गत पनि देखिएन सर। प्रक्रिया पुर्याएर गर्नु पर्यो आफ्नो टाइममा, त्यही मात्रै हो नि, पाइँदैन भन्नु खोजेको होइन।
र यो सेकेन्डरी मार्केटबाट सेयर
त्यसको लागि सबभन्दा बेटर चाहिँ हाम्रो एनआरबीको चाहिँ छ नि, त्यो चाहिँ परिपक्व नियम छ कि सर, त्यसले चाहिँ फलो गर्नुपर्ने हो। किन फलो गरेन I don't know sir. यो एनआरबीको चाहिँ त्यो निकालेपछि त्यही नै चिज हाम्रो इन्सुरेन्समा फलो भयो सर, किनकि प्रमोटरलाई ग्रेजुअली मात्रै पब्लिकमा कन्भर्ट गर्न दिने, पहिला 51सम्म मात्रै दियो होइन सर, बेच्न त दियो तर सबै होइन भन्दाखेरि अहिलेसम्म हाइड्रो पावरमा हेर्नुभयो भनेदेखि सबै नै बेचेर हिँडे पनि जुन पहिलाको डेभलपर छ नि 30 वर्षपछि बुझाउनु पर्ने र बिचमा चाहिँ त्यो प्रोजेक्ट सञ्चालन भएन, अब हाइड्रो पावर सञ्चालन भएन भने त पेनाल्टी तिर्नुपर्छ नि सर, रोकियो भने।
हो।
अब सबै जनतै जनताहरू मात्र भएर क्यापेसिटी भएको कोही पनि भएन रे, हाइड्रो पावर सञ्चालनमा भएन रे, विद्युत प्राधिकरण त पेनाल्टी तिराउँछ नि। अनि त्यो पेनाल्टी तिर्नमा पुग्यो, पैसा पुगेन भने यता ब्याज पनि तिर्न नसक्ने, यता पेनाल्टी पनि तिर्न नसक्ने भएपछि त्यो डेभलपरलाई समाउनु पऱ्यो त सर। अलि अब मैले त सबै सेयर बेचिसकेँ, उसँग लिनुहोस् भन्यो भनेदेखि के तपाईँलाई हामीसँग स्वीकृति लिएर सेयर बेचे हो र त्यो इलिगल भयो भनेर पछि कराएर त हुँदैन नि। आजको दिनमा नै त्यो चिजलाई के गर्ने भन्ने कुरो छेनफान त गरिदिनु पर्ने हो नि।
धेरै कुराहरू हामीले र मलाई लाग्छ धेरै महत्त्वपूर्ण कुराहरू पनि भयो।
र
र अब सरको यो यत्रो धेरै अनुभव, यो एक्सपिरियन्स, अब लास्टमा चाहिँ तपाईँले देख्दाखेरि चाहिँ अबको 2-4 वर्षपछिको नेपालको मार्केट, सेयर मार्केट, नेपालको इकोनोमी के के चेन्जेसहरू होला सर?
सर कुनै पनि देशले, कुनै पनि सरकारले, कुनै पनि कम्पनीले भनेको टार्गेट त प्रोग्रेसै होइन र सर। विथआउट प्रोग्रेस त हाम्रो फाइनेन्सियल सिस्टमै चल्दैन नि। के ब्याङ्कले लोन दिन सक्छ सर? अब ब्याङ्कमा अब म सपोज गएँ ब्याङ्कमा, मलाई चाहिँ पैसाको एकदमै जरुरी भयो, बरु तपाईँलाई 2-4 रोपनी जग्गा म ढिलो दिउँला सर, मलाई अलिकति हेल्प गरिदिनुहोस्, तपाईँ पहिलेदेखि चिनिरहेको, मलाई यति लोन दिनुहोस् भन्यो भनेदेखि उसले के बुझ्छ?
हजुर।
मलाई टकटक्याएर हेर्छ। ढिटो मात्र दिनु त मेरो लोनको ग्यारेन्टी भएन नि सर। त्यसको ठाउँमा म पहिलादेखि यो बिजनेस गरिरहेको हो, मेरो आम्दानी एकदमै राम्रो छ, मलाई योभन्दा बढी कमाउने चान्स चाहिँ मार्केटमा देखियो, थप मलाई एक्स्ट्रा चाहिँ वर्किङ क्यापिटल चाहियो भनेदेखि ए आउनुहोस् न सर, मसँग अलिकति ढिटो त टाइट छ भने त्यो हामी यसो कतिसम्म चाहिँ नियम राष्ट्र एनआरबीको रेगुलेसनभित्र बसेर गर्न मिल्ने हो त्यो सबै गरिदिउँला भनिएछ सर। यही नै हो नि त सर। भन्दाखेरि देशको इकोनोमी चाहिँ माथि लैजानलाई भन्दाखेरि धेरै हाम्रो चाहिँ के यो राजनीतिकैदेखि लिएर हाम्रो चाहिँ के अरू नबुझेको के त भन्दाखेरि हामीसँग त्यो बनाउनको लागि फन्ड छैन, फन्ड छैन भनिरहेको। सरलाई मैले अघि नै भने फन्ड होइन सर, नाफा दिने क्यापासिटी देखाउनुहोस् न तपाईँ। फन्ड जति पनि छ मार्केटमा, तपाईँलाई ओपेकको फन्ड चाहियो कि इयुको फन्ड चाहियो कि कुन ठाउँको फन्ड चाहियो सर? चाइनाको एक्जिम ब्याङ्कको चाहियो कि? नाफा दिने तपाईँसँग चाहिँ माहौल छ र प्रोजेक्ट दिनुहुन्छ भनेदेखि त जति पनि छ सर। नाफा भनेको चिज कहाँबाट आउँछ? जो कन्ज्युमर हो उसले चाहिँ पैसा तिरेर कन्ज्युम गरिदियो भने नै आउने हो सर। हो, त्यही भएर जनताको खल्तीमा पैसा यो सरकारले राखिदियो भने र जहाँसम्म लाग्छ उहाँको बाचा अनुसार राखिदिने काम चाहिँ छिटो नै गरिदिन्छ होला सर। यो बजेट भाषणमा उत्साहपूर्वक जनताको खल्तीमा चाहिँ यो जुन अहिले चाहिँ एक्स्ट्रा भएको लिक्विडिटी, लक्ष्मी भनौँ हामीहरूको भाषामा, लक्ष्मीलाई चाहिँ प्रत्येक जनताको हात हातबाट बग्ने माहौल बनाइदियो भने त फ्युचर त सर राम्रै नै देख्छु नि सर म।
हस्, thank you so much. धेरै धेरै धन्यवाद सरलाई यो समयको लागि, संवादको लागि।
हजुर।
र फेरि अरू प्रसङ्गहरूमा हामी पछि गफगाफ गरि नै हाल्छौँ।
धन्यवाद सर, thank you.
सरलाई पनि र युट्युब हेर्नुहुने समस्त लगानीकर्ता साथीहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
हस्, thank you. Garima capital, समृद्धिको सारथी। हाम्रो एउटा नयाँ सेसन सुरु हुँदैछ, basic to advance, zero to hero भन्ने सेसन। जो जो साथीहरूले पहिला पनि लिनुभयो कोर्स, उहाँहरूको एकदमै राम्रो रेस्पोन्स छ, राम्रो प्रतिक्रिया छ। नयाँ सेसन सुरु गर्दैछौँ हामी। जेठको 18 देखि 10 दिनको सेसन हुन्छ यो। साँझ 6 बजीदेखि 8 बजीसम्मको 2 घन्टाको अनलाइन फिजिकल दुवै तपाईँले यसमा एटेन्ड गर्न सक्नुहुन्छ। विशेष गरी तपाईँलाई केही पनि थाहा छैन मार्केटको बारेमा, जिरोदेखि हामी सुरु गर्छौँ र यसलाई चाहिँ तपाईँको एउटा मिडियम लेभलसम्म लैजान्छौँ। तपाईँ आफैलाई पनि त्यसपछि अथवा तपाईँको कोही फ्यामिली मेम्बर, आफ्नो छोराछोरी, श्रीमती अथवा कसैलाई चाहिँ सेयर मार्केटको बारेमा बुझ्नु, मलाई बुझाइदिएन भनेर कसैले भनिरहेको छ भनेदेखि तपाईँले यो क्लास चाहिँ रेकमेन्ड गर्न सक्नुहुन्छ। मैले भनिहालेँ बेसिकदेखि इन्टरमिडिएट लेभलसम्मको क्लास हो। यदि तपाईँ लिन चाहनुहुन्छ यो क्लास भनेदेखि चाहिँ तपाईँले यसमा वाट्सएप नम्बर राखिदिन्छौँ हामी यो भिडियोको डिस्क्रिप्सनमा, त्यसमा वाट्सएप गर्न सक्नुभयो र त्यही नम्बरमा तपाईँले अफिस टाइममा कल पनि गर्न सक्नुभयो।
अब होटल बुकिङ पनि ई सेवाबाटै।